भन्नुभयो भने चाहिँ म भन्छु भर्खरै।
तपाईँले होइन, सोनामजीले बजार कोल्याप्सै हुन्छ भने पनि हामी बेच्दैनौँ रातभरि, के गर्ने?
ल
म त 3 दिन बेच्दिनँ है, 3 दिनसम्म।
अँ, बेच्ने
तपाईँले सोनामजी, तपाईँले ट्रायल गरेर हेर्नु भए पनि त हो त। तपाईँले त ट्रायल।
रातभरि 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 ग्रे लिस्ट ल्याएर, रातभरि ग्रे लिस्ट ल्याएर खबरदार, यो सानोतिनो कुरो होइन, भूकम्पभन्दा पनि ठुलो भन्ने कता गयो हाम्रो परिवर्तन गुरु?
म यतै छु हो नि त। अब ग्रे लिस्टले त भूकम्पभन्दा ठुलो कुद्याउँछ है।
अँ के?
अब के गर्नु पर्यो भने अब एउटा सल्लाह दिन्छु, नमागेको सल्लाह। कसैलाई पैसा कमाउन मन छ भनेदेखि आजबाट अमेरिका भियतनाम, इन्डिया को कोलाई त्यो 26% कति टेरिफ लगाएको छ। अब नेपाल चाहिँ धन्न अहिलेसम्म 10%मा छ। हेर्नुहोस्, अब चट्ट अमेरिकाबाट माल लिएर आउने, भारत सप्लाई गर्ने, बिचमा 5% मार्जिन खाने। के के व्यवसाय गर्ने हो मसँग सल्लाह गर्न आउनुहोस्, बरु म सिकाइदिउँला। यहाँ कला भाषा हक्कानेर त्यो भनेर अर्का कुरो काटेर बसेर काम छैन। कुनै नयाँ व्यापार व्यवसाय सोच्नुहोस्। कसैले लगानी गर्ने इच्छा छ भनेदेखि बरु आइडिया चाहिएको छ, कुनै सहयोग चाहिएको छ भने बरु म दिउँला सित्तैमा। हक्कानेर बस्ने होइन कला भाषा। पैसा कमाउन थाल्नुहोस्। यति राम्रो गति, यति राम्रो, यति राम्रो, यति राम्रो।
हेलिकप्टर किन्नु भनेर मैले प्रपोज गरेको चाहिँ एक महिना भइसक्यो, कसैले पैसा उठाउँदैनन्।
सुन्नुहोस् ए, तपाईँहरू फेरि अब चाहिने आवश्यक कुरो गरिदिरहेको छु, कसैलाई चाहिँ एक्सपोर्ट इम्पोर्टको व्यापार हो, हाम्रो सिप्रो जस्तोलाई फाइदा हुने कुरो हो यो। सिप्रोजीले सोध्नु, म सिप्रोजीलाई नै भन्ने हो यो कुरो चाहिँ। तपाईँहरू त टेर्नुहुन्न, त्यस्तै काम गरिरहेको व्यापार गरिरहेको मान्छेलाई थाहा हुन्छ। कमाउने भने एकदम सिरियसली भन्दैछु।
अनि ती नारायण पौडेल को ती नारायण पौडेल को हुन् तिनी?
के के चाहिँ हामीले
तपाईँका नाता पर्ने हुन् कि हुन्?
जसुकै हुन्न छोडिदिनुहोस्, जो भए नि हुन्छन्। कुरो के हो भन्दाखेरि कसैले के ऊ हाम्रो पाम तेल चाहिँ मलेसियाबाट ल्याएर चाहिँ इन्डिया लगेर नि त हामीले चाहिँ कति अरबको चाहिँ राजस्व सङ्कलन भयो, व्यापार घाटामा कम यति अरबले योगदान गर्यो भन्ने थियो नि। हो त्यस्तै बुझ्नुभयो। अब कोही कसैसँग पैसा छ, आइडिया छ, के अरे म लगानी गर्छु भन्ने छ र आइडिया थाहा नभएदेखि आउनु क्या अरे भनिदिउँला, सिकाइदिउँला। अब जान्नेलाई त अब हामीभन्दा जान्ने यहाँ कति छन् कति छन्, उहाँहरूलाई त सिकाउनै पर्दैन। ल यति हो।
कति किता किन्नुपर्ने हो? किता कति रहेछ सर?
किता सिता होइन भने टेरिफको कुरो क्या त, अमेरिकाले चाहिँ अब भारतीय माल के के जातिमा चाहिँ कति कति के के लगायो अरे। अब यस्तै यस्तै अब यताबाट चाहिँ उता पठाउने कि इन्डियाबाट ल्याउने अनि उता अमेरिका पठाउने हो कि अमेरिका ल्याएर इन्डिया पठाउने हो, के के गर्ने हो, थालौँ गरौँ भने गर्न थालौँ।
पैसा छापिन्छ सेयर पतन गुरु।
व्यापारको कुरो हो, लगानीको कुरो छ। तपाईँहरूलाई चाहिँ जम्मै सरकारले दिन्छ ल्याएर आउँछ न भाइ भनेर पैसा छापेर आउने हो, मिसिन ल्याउने होइन।
होइन, हामी अब पोलिटिक्सतिर नजाउँ, पोलिटिक्सतिर नजाउँ गुरु, अब पोलिटिक्सतिर नजाउँ।
कता पोल्ट्री रानी यत्रो चाहिँ अर्थात् आर्थिक उन्नति हुने कुरोको सिकाइदिइराखेको छ, सम्झाइदिइरहेको छ। भोलि हेर्नुहोस् तपाईँको न्युज आउँछ, अब न्युज आउँछ नेपालमा तपाईँहरूको फाइदा गर्लाई।
मैले भेटरानको स्ट्याटस त हेरेँ, मैले भेटरानको स्ट्याटस मैले पढेको थिएँ अघि पढेँ मैले पनि।
के लेखेका छन् तिनले?
तिनीहरूले लेखाएको छन् अमेरिका अमेरिका भनेर लेखाएको छन् क्यारे।
तिनले के त्यस्तो आइडिया दिन्छन् तपाईँलाई? उनीहरू आयो होला नि गर्न लिन्छन् आइडिया।
लेख्न चाहिँ लेखिसकेको छन् उसले, लेख्न चाहिँ लेखिसकेको छन्।
मैले त यो तपाईँहरूलाई त थाहा हुँदैन, तपाईँहरू हक्कानी मात्रै गर्नुहुन्छ, अरूहरूले गर्न थालेपछि लुट्न थाल्यो लुट्न थाल्यो भन्न थाल्नुहुन्छ भनेर अहिले तपाईँहरू नि एक नम्बर जान्नु।
होइन, हजुरले घुमाइ फेराइ लास्टमा गएर सरकार ठिक छ भनेर जानुभयो क्या परिवर्तन गुरु, त्यतातिर नजाउँ न।
लगानी ठिक छ भने अनि के को अब सरकारसँग के को टाउको राज्यमा
72 घन्टामा सेयर बजारमा कारोबार गरिरहेको मान्छेलाई अनि तपाईँ 72 हो नि।
हो नि त हो, हुन नि हो, हुन त अब हाम्रो कैलाशपतिजीहरू जस्तो मान्छेलाई पनि काम लाग्छ। हाम्रो अशोक
कति काम लाग्नु कति।
सर आउनुहुन्छ नि, उहाँहरूलाई काम लाग्छ है।
के अरे आफ्नो तपाईँको जाडोको लुगा तपाईँ सुन्नुहोस् है, म व्यापारी है, म लुगा पसले है। जाडोको लागि लुगा मैले थुप्रो ज्याकेटहरू मगाएको थिएँ, ज्याकेट सबै बिकेन, तपाईँको 85% बिक्यो, 15% बाँकी छ, सामान बिकेन। अब मैले त्यसलाई तपाईँको अब 50% डिस्काउन्टमा हुन्छ कि कसरी हुन्छ, म त त्यसलाई त सेल आउट गर्न खोज्छु नि त, किन स्पेस खाने, पैसा किन फ्रिज गर्ने भनेर म व्यापारी मान्छे त, म सामान त स्टकको सामान त तपाईँको म 50% अफ 35% अफ कसरी हुन्छ, म त कटाउनु खोज्छु। अब हो त्यस्तो चाहिँ छैन कि मान्छेको बिजनेस भन्छन्, सेयर बजार बिजनेस बिजनेस भनेका छन्, समातेर स्टप लस चाहिँ हुँदैन अरे, के को हो स्टप लसै नहुने कुरो के हो बुझ्दिनँ म त। अब बिजनेस हो भन्छन्, फेरि स्टप लस हुन्न अरे।
लास्टमा हिसाब गनौँला, त्यो खाल छोड्ने बेलामा गनौँला कसकोमा बढी पैसा छ, अनि त्यो बेलामा गफ गरौँला क्या। अहिले यसो पेल्न पर्दैन धेरै, त्यति धेरै।
मेरो कुरा नजोड्नुहोस् न त, मेरो कुरा नजोड्नुहोस् न, हजुरतिर म गएकै थिइनँ।
होइन, त्यस्तो होइन, मैले स्टप लस गर्दिनँ भने मैले भने हो।
मेरो कुरा नजोड्नुहोस् न।
अनि लास्टमा जोडौँला, एक्जाममा बसेर एक दिन हिसाब गरौँला मजाले।
हस्, हजुरले जित्नुहुन्छ, हजुरले जित्नुहुन्छ, हजुरले जित्नुहुन्छ, डाउटै छैन।
जुत्ताको लेस कस्ने बेलामा चाहिँ कति हुन्छ भन्ने कुरो हो।
मैले कमाएर मैले यहाँ उ गरेको छैन हेर्नुहोस्, म डुबेको मान्छे हो हेर्नुहोस्, म सल्लाहकै डुबेको मान्छे हो, टोपी लाएर बसेको छु म।
इनारमा डुब्यो कि पोखरीमा डुब्यो हाम्रो सोनम भाइ, त्यस नडुब्नु न यस्तो जल्दोबल्दो।
म त गाउँमै समुद्रमा, सेयर बजार समुद्र हो अरे, म समुद्रमै गएको छु म। सेयर बजार समुद्र हो भन्छ नि हेर्नुहोस्, समुद्रमा छुर्रुम्म डुबेर हेर्नुहोस्, केही बाँकी छैन।
सोनाजी डुब्यो भने चाहिँ मैले पत्याउन्न है फेरि।
किन हो लामाजी? ए लामाजी कसको फोटो लिएर आइ लामाले फेरि? ए लामाजी कसको फोटो हो त्यो? प्रकाश सर अनि बिचमा फेरि कमल सर बोकेको छन्, फेरि कहाँको फोटो भेटाउनु भयो त? ए लामाजी।
हाम्रो लामाजीको पनि अरूमा धनी हुन नसके पनि क्लब हाउसको आइडिया चाहिँ धनी हुनुहुन्थ्यो भन्दैन लामाजी। ठेकेहरूलाई दिनुहोस् न एक।
तपाईँले फ्याट्ट फ्याट्ट रिमुभ गर्नुहुन्छ अनि 10वटा बोकेर आउनु परेन।
अब रिङ्गो फेरि जुन काम चाहिँ जसले गर्दैन त्यसैलाई दोष, तपाईँ यही त तपाईँ दोषी चस्मा छ, तपाईँ धुलो पुस्नुहोस् चस्माको, ज्ञान बढ्छ।
अनि के छ परिवार सर? सब चुपचाप छ त।
सब ठिक छ। अनुहारमा धुलो थियो मेरो ऐना पुछिरहे भन्ने एउटा छ नि हिन्दी,
ओ
त्यस्तै सायद दिनुहोस्।
सायर सायर हिन्दी सायर।
अब यो 3 दिन के गरेर बिताउने होला त? हेत्तेरिका तनाव छ। अब
सुत्ने सुत्ने।
आज बिहिबार पो हो,
बिहिबार नि गुरु तनाव भयो नि, अब यहाँ 3 दिन क्यार्ने हो। अब
आइतबार नि बिदा भनेछन्।
3 दिनमा कति घन्टा हुन्छ सोनामजी?
के नगर्नुहोस्, कति हो कति हो, दिनमा 36 घन्टा हुन्छ अरे।
72 घन्टा ठ्याक्कै 72।
अब दिनमा 36 घन्टा भएपछि हिसाब गर्नुहोस् न कति हुन्छ।
72 घन्टा भएपछि यस्तो हुन्छ है छटपट्टि।
के खातामा सेयर भए पनि चुकचुक चुकचुक हुन्छ, किन्न बेच्न पाइनँ के गर्ने होला भनेर तनाव हुन्छ। खातामा पैसा भएपछि के, अब बजार बढ्ने नै भएपछि भयो भने पनि तपाईँको बजार यहाँबाट राम्रोसँग बढ्ने हो। अब चाहिँ तपाईँको 200-400 अङ्क अझै जाने हो भने पनि 100 पोइन्ट अझै बढेपछि किनौँ होला नि, के भयो 300 अङ्क खाउँला होइन। घटेछ भने अब ठिक गरेछु भन्छु, बस्छु किन्छु सस्तोमा, कुरो सिधा छ त। अनि तपाईँहरूको सेयर टुप्पामा कसले किनिदिन्छ? मैले किनिदिनु त होला नि होइन?
अनि एचआरएल के गर्नुभयो सोनामजी, फाल्नुभयो कि
सकेको एचआरएल फालेको नि बढायो नि डाउन आज खायो पैसाहरू राम्रै पैसा छिराएको छ नेचुरलमा। आज खाएँ एमकेटी हाने त नि के त्यो 1 बजीबाट 1:30 कुरा गरेकै एचआरएलको मैले यस्तो ठोकेँ कि आज यस्तो ठोकेँ, किनौ किनौ बनाइसकेको थिएँ, पछि फेरि कन्ट्रोल गरेर नकिनेको मैले आज।
होइन, तपाईँले नाफा फाल्नुभयो त राम्रै गर्नुभयो त, घाटा फाले पो पिर मान्नु छ।
राम्रै थियो अहिले छोटो समयमा। मान्छेहरू 11:30तिर 1150तिर डल्लो गरेर बसेको थियो, आफूले तल किनेर खाइयो नि, चिर्प पारियो। अब 11:30मा किनेर स्टप लसमा
कति कति खानुभयो? 10 रुपियाँ खानुभयो कि 20 रुपियाँ?
10% खाइयो।
ए 10% नै खानुभयो, धेरै खानुभएछ त, राम्रै हो।
धेरै हो त्यो होइन होला गम्मै।
हो, 10 रुपियाँ, 10 रुपियाँभन्दा 10% धेरै राम्रो हो नि।
अब 200 रुपियाँको स्टकमा 10 रुपियाँ खाएपछि राम्रो हुन्छ, अब 1000को स्टकमा 100 त खानु पऱ्यो नि।
तर सोनामजी तपाईँले त्यो स्टकको विज्ञापन चाहिँ 6 महिना पाल्ने हिसाबले गर्नुभयो कि 10% खानिदियो
कुन विज्ञापन, के विज्ञापन,
एचआरएल।
के का विज्ञापन? एचआरएलमा विज्ञापन गर्नुपर्छ त अनि जहिले पनि जहिले नि एक नम्बर कारोबारमा छ त, के कारोबार यसको विज्ञापन गर्नु एचआरएलको पनि?
प्रकाश दा यसको के छ अरे? अनि यसको पैसा कति छ अरे भनेर एकदमै पुरै।
अनि भएको कुरो हो नि त्यो त।
हजुर
अहिले पनि के भएको छ, त्यो पैसा डुबिया छैन नि त। मैले सेयर बेच्दैमा त्यो पैसा हराउने भन्ने हुन्न कम्पनीको त, छ त कम्पनी त त्यहीँ छ त।
कुरा चाहिँ आएन है फेरि अहिले नि कुरा गरौँ न त भन्ने कुरो होला नि त दाइको।
कुरा भइरहेछ त, एकदेखि 1:30सम्म यसरी खाए खाए भनिरहेको छु त, मैले भनेको छैन त, बेसरी एमकेटी हाने खाएँ भनिरहेको छु त।
होइन त कुरा सुन्दा चाहिँ दीर्घकालीनै सोच ट्रेड गर्ने भन्दा
अहिले मैले के आफूले सेयर बेचेर अब सेयर बजार तपाईँको एचआरएल काम छैन त भनेको छैन नि, म त खाएँ आज कि मलाई धन्नै मैले आज किनिनँ भनिरहेको छु त मैले।
होइन।
मैले कुरा बुझाउन नसकेको हो कि जानी जानी डिसी हान्ने तरिका आज यसलाई पेलौँ भनेर आयो कि?
ल डिसै हो, तपाईँहरूले कुरा गराइ चाहिँ अलि दीर्घकालीनै सोच राखे जस्तो कुरा बुझाएको थिएँ भने हो मैले।
सोनम भाइले बेचेपछि घट्नु चाहिँ पर्थ्यो क्या त्यो स्टक यार, अलिकति भयो होइन सोनम भाइ?
अब बढ धन्नै किनिन आज मैले भनिरहेको छु, कारोबार राम्रो छ, डेन्जर छ कारोबार। अब एक नम्बरमा छ आज पनि 70 करोड जस्तो कारोबार भएको जस्तो लाग्छ।
नि के सोनम भाइले बेचेपछि घट्नु पर्ने हो, घटेन के, त्यही तनाव भयो।
घट्छ कि भनेर बेचे हो, घटेन के नि त अब।
भने प्रधानमन्त्री आएपछि एउटा ज्ञापन पत्र लिएर जाम्ला हामी पनि। सोनम भाइले बेसी किन सेयर बढ्यो भन्ने कुरो गर्नु।
सोनम भाइले एचएलले बेचेका घट्नको सट्टा।
एउटा लिमिटेड मान्छेसँग भोलि मसँग त्यति नै पैसा भयो भने म नि अपरेटर बन्न सक्छु भन्ने कुरा
अब चाहिँ सिस्टम छैन, 15 मिनेटको सिस्टमले मार्केटलाई अलि फेर बनाएको छ है विजय सर।
सुन्नु।
अब चाहिँ 8 छैन, पहिला चाहिँ यो
हो, म भोलि मसँग नि अलिअलि त्यति नै पैसा भयो भने अलिअलि मसँग त्यति नै इन्फ्लुएन्सर होइन, मलाई फलो गर्ने मान्छे भयो भने मैले पनि केही न केही गर्न सक्छु भन्ने कुरा अहिलेको मार्केटले मलाई टोटल्ली सिकाएको कुरा यही हो सर। ल रविन सर
ल सर,
अब चाहिँ
है।
तपाईँ पनि अब मार्केटको खेलाडी भएर निस्किनु हुन्छ जस्तो लाग्यो है।
सर त्यो नेप्सेमा चाहिँ खराब गरिरहेको छ, बिबिसीलाई चाहिँ हटाउनु पर्थ्यो वा त्यसको सेयरलाई त्यो 10%देखि 30%को बिचमा राख्नुपर्ने होइन सर? त्यसले चाहिँ बजार बिगारेको छ।
त्यही त बजारले अब
होइन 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 होइन, कन्टिन्यू सर। यस्तो हो, सबै कम्पनी लिस्टेड हुनु नि पर्छ। जस्तो मलाई अझै पनि के लाग्छ भने मनोकामना केबल कार पनि आएर लिस्टेड हुनुपर्छ।
लिस्टिङ चाहिँ हुनुपर्ने हो सर, 30% के नेप्सेमा सर।
ल सर, ठिक छ सर। सरहरू अब यसो गरौँ सर, यो टु वे भन्दा पनि एकजना साथीले बोलिरहेको बेलामा अर्को साथीले
मैले म ल हुन्छ रविन सर, म मेरो कुरा 2 मिनटमा टुङ्ग्याउँछु है त।
हस् सर, हस्।
मैले भनेको हाम्रो यो मनोकामना कम्पनी पनि आएर लिस्टेड भइदियो हुन्थ्यो, अनि एनसेल पनि आएर लिस्टेड भइदियो हुन्थ्यो होइन। धेरै कम्पनीहरू छन् होइन, अनि हाम्रो अब धेरै कम्पनी छन् नि त, जस्तो सिआइटी त लिस्टेड छ, सिटी होइन। सिआइटी भनेको त तपाईँलाई थाहा छ नि त, यो कर्मचारीहरूको पैसा उठाएर यताउता गरेर यताउता इन्भेस्ट गरिरहेको कम्पनीहरू पनि छन् होइन, यहीँ लिस्टेड भइसकेको कम्पनी छन्, साल्टरिङ कर्पोरेसन छ, सबै छ होइन। मेरो कुरा के हो भन्दाखेरि यो प्राइभेटली होइन यताउता भन्दा पनि यहाँ के भयो भन्दाखेरि आफ्नो कम्पनीलाई उठाउनको लागि जसले पनि जे पनि गरिरहेको छ कि। मैले अघि नै भने तपाईँलाई 720 700 नकटेको अस्तिको एनएफएस, त्यही पनि माइनस इपिएस भएको कम्पनी 2600 पुग्न मिल्छ होइन। पञ्चकन्या my hydro जस्तो राम्रो हाइड्रोहरू 300भन्दा मुनि नै छन्। अब यसलाई कसले नियामक गर्ने, कसले हेर्ने यिनीहरूलाई होइन र? अनि कम्पनीहरूको अहिलेको हो हल्ला, राइट सेयर यति दिन्छ अरे, यति दिन्छ अरे, भोलि दिन्न, भोलि दिन्न, फेरि राइट सेयर यति आउँछ अरे, यति आउँछ अरे, उति आउँछ अरे भनेर हल्ला मात्रै गरेर कम्पनीको सेयरहरू बढाएको बढाइ छन्। यो एकदम यो चाहिँ चित्त नबुझ्ने कुरा हो सर मेरो लागि पर्सनल्ली। अब कुनै ठाउँमा मलाई फेरि साथीहरूलाई बोल्न दिन्छु।
सर, कसको राइट भन्नुभयो? भर्खरै सुन्न आएँ। कसको राइट भन्नु आउँदैछ? म भर्खरै सुन्न आएँ हौ।
त्यही त, यही हो हाम्रो यहाँ कम्पनीहरू यसरी बढ्यो उसरी बढ्यो, के भयो, बजार घट्ने हो कि यस्तै भइरहन्छ भन्ने कुरा भइरहेको हो। बजार त सकेसम्म बढेको त सबैलाई राम्रो हो, खास भन्ने नेपाल सरकारलाई राम्रो हो। हामी त ट्रेडर हो, ट्रेड गरिराखिन्छ हामी।
त्यो राइट चाहिँ भन्नु कस्तो नयाँ कुरो आयो राइटको भनेर।
यसलाई बुल त सर म 2775 नकटिसके त अझै पनि बुल भन्दिनँ होइन।
यो विजय सर, यो जब जब राइटका कुरा आउँछन् त्यो 200 हुँदा नआउने, त्यो 1000देखि माथि स्टकको प्राइस पुग्यो भने त्यो राइटको कुरा आउने, यो के भइरहेछ?
त्यसलाई ब्यालेन्समा ल्याउनु हो नि बुढा। त्यसलाई कस्तो भने यिनीहरूले चाहिँ अब महँगोमा गइसक्यो अनि हात हालेको
त्यो सिधै सिधै यो नेपाली जनताको आँखामा दिउँसै त्यो रात पारेको हो।
हो, दिउँसै रात परेको। त्यसलाई के अरे आज के अरे ऊ छ, आज के छ अरे, आज त्यो घामको वरिपरि के लाग्छ अरे, ग्रहण, ग्रहण, अब ग्रहण लाग्दैछ भन्ने अनि आफू मार्केट जाने नि आफूले किन्ने हो क्या। हिजो 10 लाख किता कसले किन्यो त हेर्नु त, एनजिपिएल कसले किन्यो 10 लाख किता?
ल ठिक छ सर, ल ठिक छ। अब यो सुन्नु न, वान बाई वान एउटा घटनाको प्रश्न र उत्तर भन्दा पनि समग्रमा आफ्नो धारणा राखेपछि केही लास्टमा क्रस केही भयो भने गर्दा त्यो सबै साथीहरूलाई अलिकति रमाइलो पनि हुन्थ्यो होला।
एनजिपिएल।
अब कन्टिन्यू सर, के छ हजुर?
सर मलाई पनि यो ब्याङ्कले निकै डुबाएको सर है।
हजुर हजुर।
यो त्यसै म त्यति बेला म नयाँ पनि थिएँ त्यो 2021तिर 21 ब्याङ्क जसलाई सोद्धा पनि यो ब्याङ्क नै राम्रो लगानी भन्थे।
आजको आजको हजुर सर।
त्यो अब त्यो मार्केटमा यो सेकेन्डरीमा लागि पर्यो भने त्यहीँ जित्नु चाहिँ रहेछ लाग्यो सर मलाई। यो जित्न
रबिन सर,
हस्
सकिन्छ, तर
रबिन सर,
हस् हस्, one by one please sir.
घाटा छ भनेर डराउने होइन। त्यो घाटा भएकोले टेन्सन दिन्छ भने बेचेर अर्कोसँग साट्ने, कम्पेयर गरेर स्टक लाग्ने भन्छु म त सर।
हो, कन्टिन्यू सर, तपाईँलाई
हस्, धन्यवाद सर।
स्ट्राटेजी बनाउने।
एकछिन Vijay sir, Vijay sir, Vijay sir, Vijay sir, एकछिन, उहाँले कम्प्लिट गर्नुहुन्छ, सकिन्छ।
त्यही भन्छु मैले।
त्यसपछि यो हाउसमा के गर्ने कोसिस गरेका छौँ भने सकेसम्म एकजना सरले आफ्नो कुरा कम्प्लिट राखिसकेपछि त्यसपछि केही बाँकी भए वान टु वान गरौँ न। हरेक उसमा क्रस गऱ्यो भने त्यो खासै फेरि त्यो पुरा सबै हाउसहरूमा भएको प्र्याक्टिस यहाँ दोहोरिन्छ। तर उहाँले भन्न खोजेको कुरा पनि मिस हुन्छ कि साथीहरूले आफूले सेयर गर्न खोजेको कुरा पनि त्यो लयमा नआएपछि फ्र्याक्सन हुन्छ कि भन्ने त्यो हाम्रो चिन्ता हो। त्यस कारणले सकिन्छ भने वेट गरौँ, अन्तिममा उहाँले सकिसकेपछि अनि हामीले प्रश्न गर्नु छ भने ठ्याक्कै त्यो के के चिजहरू छ त्यसमा प्रश्न गर्दा कसो होला, त्यो प्र्याक्टिस छ सर। म त्यो कुरा हजुरलाई फेरि यहाँ राखेँ।
मेरो स्ट्राटेजी म त होइन सर, म त्यति यो जान्दिनँ। म यो के हो टेक्निकल के के यो ABCDE भन्छन् होइन, त्यो आउँदैन सर मलाई। यो लाइट स्लाइट म एउटा भोल्युम हेर्ने हो, एउटा चाहिँ त्यो ड्राई भयो भने त्यहाँ इन्भेस्ट भन्छु होइन सर। एकदम ड्राई आयो आफूलाई सस्तो आफ्नो प्राइसमा आयो भने त्यहाँ इन्भेस्ट भन्छु।
हजुर,
ट्रेड चाहिँ माथि गएर गर्छु म सर कहिले नि, तल चाहिँ इन्भेस्ट।
हस्, हुन्छ सर। अरू केही बाँकी हजुरलाई केही भन्नु छ सर? आजको बजारको बारेमा कसरी बुझ, आजको बजारलाई कसरी बुझ्नुभयो हजुरले?
बजार चाहिँ मलाई राम्रै लागेको छ सर, बेटर छ बजार चाहिँ। थोरै आज करेक्सन आउनु पर्ने हो, अलिकति करेक्सन पनि आउनुपर्छ सर।
ओके,
सधैँ बढिरह्यो भने त्यो अलिकति डर हुन्छ सर।
हस् हस् हस्, धन्यवाद। प्रवीण सर आइपुग्नु भएको छ। प्रवीण सर, के छ हजुरको कुरा सुनाउनु त ल।
हजुर हजुर, सम्पूर्णमा नमस्कार। म त्यति धेरै माथि आएर बोल्ने मान्छे त होइन रबिन सर, जे होस् आज जोडिने प्रयास गरिरहेको छु।
नमस्ते हजुर, नमस्ते। Welcome sir, त्यो तपाईँलाई धेरै धेरै धन्यवाद सर, हजुर माथि आइदिनु भयो, यो नै हाम्रो लागि गौरवको कुरा सर। ल
त्यही त मेरो खासै राख्नु पर्ने कुरा त केही छैन। म त्यस बजारको लगानीकर्ता चाहिँ हो।
हजुर,
म पहिला कोरोना पछि छिरे हो सर पहिला।
तपाईँ कसरी लगानी गर्नुहुन्छ सर? तपाईँले आफ्नो उसमा तपाईँको लगानी गर्ने रणनीति के हो, कसरी लगानी गर्नुभएको छ, त्यो लगानीले तपाईँलाई सही ठाउँमा पुर्याएको छ कि छैन, तपाईँको अपेक्षा अनुसार प्रतिफल पाउनु भएको छ कि छैन, के भन्नुहुन्छ? यसो सेयर गरौँ न सर, रमाइलो पनि त हो नि यो।
हो, म आफ्नो अनुभव पनि सेयर गर्छु। ठिक छ सर, ल म अनुभव सेयर गर्छु।
स्योर स्योर, हस्।
म चाहिँ पहिला चाहिँ डाइभर्सिफाइड नै हो सर, म डाइभर्सिफाइड लगानीकर्ता नै हो। एउटा सेक्टर मात्रै म हाल्दैन सर। मलाई राम्रो लागेको सेक्टरमा चाहिँ मेरो पहिला चाहिँ सबै थियो सर। हेर्नुहोस्, पहिला 3200बाट फस्ने बेलामा म त्यति बेला फसेकै हो हेर्नुहोस् होइन। अनि त्यसपछि चाहिँ मैले माथि बेच्न सकिनँ, मैले होल्ड नै गरेँ सर। 3200 पहिलाको 3200मा के होल्ड नै गरेँ। अनि पछि तपाईँको यो 1800 2000तिर आउने बेलामा चाहिँ एभरेजिङ गरेँ सर। बिचमा मैले कतै पनि त्यो स्टकहरू कुनै पनि सेल गरेको थिइनँ है। अनि त्यसपछि चाहिँ 1800 2000तिर आउने बेलामा म्याक्सिमममा मैले एभरेजिङ पनि गरेँ। बिचमा यो साइडवेज खेल्ने बेलामा मैले खासै एक्टिभ पनि भएन सर, कामहरूमा बिजी भएँ। अनि त्यसपछि अहिलेको यो 3000 जुन हाम्रो रिसेन्ट 3000 छ त्यति बेला अलिअलि सल्टाइयो सर। अनि अहिले चाहिँ इन्भेस्टमेन्टको हिसाबले केही स्टकहरू छन् होइन।
हजुर,
अहिले चाहिँ अब ट्रेडिङ गर्ने माहौल त छैन, ट्रेडिङ त खासै मैले गर्दा पनि गर्दिनँ। मेरो म्याक्सिमम् इन्भेस्टमेन्ट पोर्टफोलियो नै छ सर। अब 50देखि 60%भन्दा माथि नै इन्भेस्टमेन्ट हो सर। अब चाहिँ ट्रेडिङ गर्ने चाहिँ अहिले ट्रेडिङ चाहिँ रोकेको छु सर। अब ती भएकै स्टकहरूलाई अलिअलि सकेसम्म कति सस्तोमा राख्न सकिन्छ त्यसरी राखेर बसिरहेको छ सर अहिले चाहिँ।
हस् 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 हस्, thank you very much है त।
त्यति नै भनेर रबिन सर। प्रफिटमै छु सर म। मार्केटले मलाई राम्रै कुरा दिएको छ सर। म बिचमा हराए पनि पछि चाहिँ मलाई साथ नै दिएको छ सर। त्यस्तो मार्केटबाट दुःखी हुनुपर्ने चाहिँ टाउकै समात्न परे चाहिँ अहिलेसम्म भएको छैन सर। त्यति नै भने।
ठिक छ सर, ल ल, एकदम एकदम तपाईँ एकदम सफल व्यवसायी लाग्यो है, स्टक मार्केटमा आइपुगेर यति धेरै सन्तोषजनक कुरा गरिदिनु भयो। साथीहरूले पनि सायद उहाँहरूबाट के सिक्नुपर्छ होला, उहाँसँग सम्पर्क राखेर कसरी हो त बजारमा टिक्ने सिक्नुपर्छ है साथीहरू। ल, म त्यति अनुरोध गरेँ। भुवन सर के भन्नुहुन्छ हजुरको अपडेट पाउन सर? ल हजुरले पनि एउटा केही राख्नु पर्यो सर, आज बजारमा तपाईँका विगतको अनुभव, आजको बजार, भोलिको प्रक्षेपण के हुनसक्छ सर?
सर मेरो त अब के भन्नु खै सर, अब बजारलाई त्यस्तो एकदमै निगालेर हेरिरहने त्यस्तो मेसो पनि अलि मिलिरहेको छैन सर। र अब यो विगत यो 4-5 महिनामा चाहिँ के देखेँ भने सर, मैले चाहिँ अब यो 2500को चाहिँ एउटा बटम लाइनलाई चाहिँ अलिकति दह्रो सपोर्ट चाहिँ एउटा लाइन बनाएर चाहिँ सपोर्ट बिन्दु बनाएर चाहिँ अलिकति माथि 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 चाहिँ सरेको रहेछ। अनि तपाईँको यो फागुनको 15 गतेबाट चाहिँ फेरि यो लगातार चाहिँ यो बजार झर्दाखेरि अब यो अलि लामै विशेष अलि लामै समय झरेर थियो, अब त्यसरी नै अलिकति जसरी झरेछ त्यसरी नै त्यही लेभलमा बाउन्स ब्याक त हुनुपर्ने हो। त्यो चाहिँ अब विगतको चाहिँ एउटा उस भनौँ न डाटाले पनि देखाउँछ, त्यो चाहिँ हुनुपर्ने हो कि भन्ने मेरो एक्सपेक्टेसन हो सर। अब बजारमा चाहिँ अब अलिकति यो टेक्निकल हेर्दाखेरि नै अलिकति जे होस् सपोर्टिङ पोइन्टहरू अलि मैले माथि माथि नै अब देख्न देखाएको, तैपनि अब राजनीतिक यो माहौल अब यताउति यो अरू कुराहरूले गर्दाखेरि कहिले अलिकति धर्म धर्म भएर चाहिँ घट्ने बढ्ने घट्ने बढ्ने अलिकति भोलाटाइल जस्तो टाइपको चाहिँ देखिरहेछ मार्केटमा है सर। त्यस्तो छ। अब अरू मेरो अब यो लगानी रणनीति त अब तपाईँको त्यस्तै हो, त्यस्तो केही छैन। म पनि अलिकति सर्ट टर्मभन्दा अलिकति बढी लङ टर्ममै अलिकति रुचाउने मान्छे हो। त्यो हिसाबले कहिले कहिले सर्ट टर्म भनेर अलिकति यसो च्याखे थाप्यो भने त्यसमा त्यति सफल भइरहेको छैन। अब यो अलिकति रणनीति पनि नपुगे हो कि अथवा अलि भनौँ न अध्ययन अझै अझै चाहिँ गर्नुपर्ने हो कि भन्ने मैले पनि त्यो महसुस गरिरहेको छु। र यो चाहिँ अलिकति एकदमै सेन्सिटिभ, अब यो बजार चाहिँ एकदम सेन्सिटिभ भए भएर अलिकति पैसा गुमाउनु त कसैलाई पनि मन त हुँदैन, तैपनि अब कतिपय अवस्थामा अब त्यही हो, 90 र 10% भन्ने एउटा उ नै छ। 90%ले गुमाउने नै भन्छन्, अब 10%ले कमाउने भन्छन् मार्केटमा, अब त्यस्तो छ। अब 10%मा चाहिँ अब कसरी पर्ने के कसो अलिकति त्यसमा चाहिँ अलिकति बढी चाहिँ हामीले अलि सोचेर अगाडि बढ्नुपर्ने जस्तो देखिरहेको छु। हामीले भन्दा पनि मैले पनि अझै चाहिँ त्यो देखिरहेको छु सरहरू, यस्तै हो। हजुरहरूको के छ अब सुनाउनुहोस्, मेरो त्यस यही नै हो सर।
हस् हस् हस्, धन्यवाद सर। भुवन सर आइरहनु पर्यो बेला बेलामा, तपाईँले थप कुराहरू राख्नुपर्छ है सर नेक्स्ट टाइम पनि।
हुन्छ सर, म आउँछु अब भ्याएछ भने मिलेछ भने म आइरहन्छु सर हजुरहरूको हाउसमा।
ओके, ठिक छ, हस्, ठिक छ, हस् हस्।
हजुर।
कटप्पा सर नमस्कार। हजुरले अघि केही कुरा राख्दै हुनुहुन्थ्यो, त्यसपछि शान्त हुनुहुन्छ।
ए हजुर, नमस्ते सर, नमस्ते।
ल हजुर, हजुरको
होइन, म त खासमा सुन्न, हस् हस्, म त खासमा सुन्न मात्रै हो, बोल्नु त केही छैन। अघि राइट्स सेयर भन्नु र ठ्याक्क मैले हाउस पनि खोलेँ कि राइटको भन्दै हुनुहुँदो रहेछ, नयाँ कुनै कम्पनीको आएछ कि राइट भनेर मात्रै सोध्न खोजेको थिएँ, खासै केही होइन, म त सुन्न मात्रै आएको।
सर हजुरले सुन्ने क्रममा यति त गर्न सक्नुहुन्छ होला, तपाईँले हिजोदेखि अलि अगाडिदेखि स्टक मार्केटमा तपाईँ हुनुहुन्छ पक्कै पनि, त्यहाँ भएर अहिलेसम्म गरेका गतिविधिमा के छ परिणाम, के आइरहेछ र पर फ्युचर कस्तो देख्नु भएको छ? के स्टक मार्केटमा तपाईँ टिकिरहनुहुन्छ कि यस रमाइलो मात्रै हो सर? सरी है मैले यसरी भनिरहँदाखेरि, यसो सेयर गरौँ न साथीहरू बिच एक्सपिरियन्स भनेर।
ए होइन खासै त्यस्तो केही त्यस्तो एक्सपिरियन्स त छैन सर। लगभग जर्नी चाहिँ लामो भयो भनौँ न, लगभग तकरिबन 18-19 वर्ष भयो होला आइपिओ भरेर सेकेन्डरीमै कारोबार गर्न थालेको। बिचमा 4-5 वर्ष इन्डियातिर बसियो, नेपालको स्टक मार्केट चलाइएन पनि, इन्डियातिर नै बरु ट्रेडिङ गरियो होइन, NSE, BSE, Bombay stock exchange, national stock exchange इन्डियातिर गरियो। त्यसपछि ब्याक टु नेपाल भइसकेपछि अनि तर यो के अरे भूकम्पपछि नेपाल फर्कियो। त्यसपछिबाट अनि अलिकति एक्टिभली नेपालतिर गरियो भनौँ न, त्यस्तै नै छ, खासै त्यस्तो केही एक्सपिरियन्स त्यस्तो छैन।
तपाईँ खास ट्रेडिङ गर्नुहुन्छ कि बढी इन्भेस्टमेन्ट लङ टर्म प्रोस्पेक्ट काम गर्नुहुन्छ कि डे टु डे ट्रेड गर्नुहुन्छ सर?
लगभग दुईवटा पोर्टफोलियो र दुईवटा ब्रोकरसित कारोबार गर्छु सर। एउटामा लङ टर्म भनेको म पहिला यहाँबाट इन्डिया जानभन्दा पहिला नै किनेका यो के अरे प्रभु ब्याङ्कहरू त लगभग लगभग मेरो डिम्याटमा 16-17 वर्ष अगाडिदेखिको छ। किस्ट ब्याङ्क हुँदादेखि किनेको, मर्जर हुँदै आयो, कता स्वापमा सेयर बढ्यो र के के गर्यो, गर्दै गर्दै भएको थुप्रो वर्ष अगाडिदेखिको सेयरहरू अझै डिम्याटमा छ। एउटा ब्रोकरबाट कारोबार गर्ने भने अर्कोमा ट्रेडिङ टोटल्ली, त्यसमा ट्रेडिङ मात्रै, त्यसमा अलिकति आफ्नो पैसा र धेरै ब्रोकरको पैसाले ट्रेडिङ गर्ने एउटा अर्को ट्रेडिङ पोर्टफोलियो छ। त्यस्तै नै छ सर,
हस् हस्, धन्यवाद सर।
दुवै किसिमले गरिन्छ।
हस् निर सर welcome छ है सर। सरलाई मैले एकचोटि बोलाएँ सर, हजुर यहाँ तल आएर बसिरहन चाहिँ मिलेन सर, आउनुहोस् सँगै बसौँ, यसो गफगाफ चिया पानी पनि हुन्थ्यो भने गर्थेँ सर, अलि मिल्दो रहेनछ। डिजिटल चिया चाहिँ म खुवाउँछु सर, हजुर माथि आइपुग्नु होला। फेरि पनि एकचोटि मसँग मेरो लिमिटेसन सकिने हो कि फेरि धेरैचोटि बोलाउँदाखेरि त्यो डर लागिरहेछ।
रविन सर, म के के राखौँ फेरि?
Sure sir, sure, please please.
त्यही त, अहिले म बोल्दै गर्दाखेरि हाम्रो केपी पाण्डे सरले फेरि सामा र ब्याज आयो होला भन्नुभएको थियो। सामा र ब्याज होइन सर, म त्यहाँ सामा ब्याज भन्दा पनि प्लसमै छु सर, सन्तुष्ट नै छु भनेर भन्न चाहेँ सर, थप्न चाहेँ।
अह ठिक छ, ठिक छ सर, ठिक छ। हस्, ठिक छ, ठिक छ सर। अब यो स्वाभाविक हो, कहिलेकाहीँ ब्याज सावा नगएर सबै जाने पनि हुन्छ। मार्केटको आफ्नै नेचर छ। तपाईँ आफूले कसरी डिल गर्नुहुन्छ मार्केटमा, तपाईँ कसरी टिक्नुहुन्छ, आफ्नो स्ट्राटेजी के बनाउनुहुन्छ, त्यसमा भर पर्ने कुरा हो। अनि मनी मसल पनि हाम्रो मार्केटमा गजबको छ। मनीमा मसल अलिक दम छ भने त्यसले नै काम गर्ने छ भन्छन् बजारमा, होइन? हामी त एकदम नैब छौँ, नैब छौँ सर, धेरै कुरा सिक्दैछौँ।
त्यही हो, त्यही हो,
तपाईँहरू हामीहरू बसेर यसो आफ्ना अनुभव साट्ने, सिक्ने, गफगाफ गर्ने चौतारी हो यो। यो चौतारीमा बस्ने परम्परा र गफ बसेपछि गफगाफ गर्ने परम्परा अलिक बढाउनु पर्यो भन्ने छ। त्यतातिर साथीहरूको सहयोग चाहिएको छ। तल साथीहरू
त्यही हो, त्यही हो सर। रविन सर, यस्तो छ, तपाईँको चाहिँ अब मार्केट अलिकति केही करेक्सन आउनुपर्छ, यहाँ बोल्ने मान्छेकै अभाव हुन्छ जस्तो लागिसक्यो मलाई।
अब यस्तो हो, बोल्ने मान्छेको अभाव होइन, विषयहरू के बोल्ने, के विषयमा कसरी बोल्ने, के विषय राख्दा ठिक हुने हो, के राख्दा बेठिक हुने हो भन्ने त्यो हेजिटेसन चाहिँ जरुरी छैन, होइन?
सिधा कुरा गर्दाखेरि
यहाँ जसले जे कुरा राखे पनि आफ्नै कुराहरू, आफूलाई लागेको कुराहरू, कतिपय कुराहरू कन्फ्युजनमा भएको कुराहरू अथवा अर्को साथीले भनेका कुराहरूले थोरै एक्सपिरियन्स सेयर हुँदा ए यस्तो हुँदो रहेछ भन्ने त्यो एउटा सेयरिङ र केयरिङ सँगसँगै हुन्छ भन्ने नै हो।
हो हो।
यो चौतारीमा बसेर केयरिङ भन्दा नि सेयरिङ नै बढी हुन्छ। केयरिङ त आफ्नो आफैले गर्नुपर्ने हुन्छ यो दुनियाँमा। अब अरू नेक्स्ट पर्सन आएर तपाईँलाई केयरिङ गर्छ भन्ने कुरा कल्पनाको प्रिन्सिपल्ली त्यो हो, रियालिटी अलिक त्यो फरक होला जस्तो लाग्छ। तर त्यसो भन्दा फेरि अर्को ल्याएर डेरिङ नगर्दै पनि हुन्छ कि, होइन? त्यति नगर्दै हुन्छ। ठिक छ सर, हामी गफगाफ गर्दैछौँ। तल पनि साथीहरू हुनुहुन्छ, साथीहरू कुरा सुन्न मन लागेको थियो।
हाम्रो निर्दयलाई बोलाउन रविनजी, निर्दय हुनुहुन्छ नि, रुम खोल्न छाड्नुभयो उहाँले, निर्दयको कुरा सुन्न नि पाइएको छैन।
निर सरलाई मैले निर सरले थोरै म व्यस्त छु कि भन्न थाल्नुभयो। कपिल सर पनि बाहिर हिँडिदिनु भयो।
हिजो पनि मैले सुन्ने मात्र भन्नुभएको थियो, आज पनि सुन्ने मात्रमै हुनुहुन्न रहेछ क्या निर्दय।
त्यही त, कपिल सर पनि बाहिर निस्किनु भयो, विनोद सर माथि आउनु भएन। आज हामीले तपाईँ हामी मिलेर यस्तै इन्फर्मल गफ गरेर रुम चलाउँ त आज के नै फरक पर्छ। आउनु साथीहरू माथि ल, धेरै विद्वान साथीहरू।
त्यही हो, त्यही हो, बजारकै गफ गर्नुपर्छ भन्ने छैन रविन सर, होइन? बजारको टाइटल नै हटाइदिने हो कि आज? देश विकास गर्ने समय आएको, देश विकास गर्ने समय 3 दिन छ भन्ने कुरा थियो।
देश विकास त भइरहेछ। देश विकास हामीले नेताहरूलाई जिम्मा दिने हो सर, हामीले बनाउन थाल्यो भने फेरि हामी पनि बिग्रिन्छ सर। हामी देश विकास नगरौँ।
नेताहरूले त राम्रो बनाइन्छ देश त, यति राम्रो देश त कहाँ हुन सक्छ त सर?
ल, यहाँ डट सर आउनु भएको छ, welcome हजुर। ल, हजुरका अनुभवहरू, बजारसँग हजुरको कतिको आत्मीयता छ, बजारले हजुरलाई कति माया गरेछ, संरक्षण गरेछ, बजारलाई कति माया गर्नुहुन्छ, यसो गफ गफ सुनाउनु सर। ल हजुरको।
धन्यवाद सर।
हजुर नमस्ते हजुर।
हजुर नमस्ते सबैलाई, सम्पूर्णलाई नमस्ते। म चाहिँ खास यहाँ चाहिँ अस्तिदेखि चाहिँ एउटा कुरा सेयर गर्न खोजिरहेको थिएँ कि होइन। हाम्रो यहाँ चाहिँ अब कुरा भइरहेको हुन्छ नि हजुरहरूको, अब यहाँ चाहिँ अब मार्केट के हुन्छ होइन, अब आज के हुन्छ भोलि के हुन्छ भन्ने कुराहरू भइरहेको हुन्छ होइन।
हस् त, हुन्छ सर। हजुर।
अनि त्यस चाहिँ आफूले चाहिँ मैले हल्का त्यस्तो जानकार मान्छे त होइन,
हजुर।
टेक्निकली हेर्दा चाहिँ अहिलेको बजारको स्थिति के छ भनेर मेरो अनुभव चाहिँ सेयर गरौँ भनेर आफूले जानेको कुराहरू।
स्योर स्योर सर, एकदम प्लिज प्लिज।
मेरो विचारमा चाहिँ अहिले हामी चाहिँ कन्फ्युज धेरै चाहिँ हुन जरुरी छैन कि अब यो मार्केट अब कहिले अब तिनवटा रातो सरी तिनवटा हरियो क्यान्डल आउँछ अनि फेरि एउटा रातो क्यान्डल आउँछ होइन। अब मार्केट फेरि चाहिँ अब फेरि तल जाने हो कि अब एक तहको चाहिँ कन्फिडेन्स लेभल बढिरहेको हुन्छ यहीँ क्लब हाउसमा, फेरि त्यो एउटा दुइटा रातो क्यान्डल आएर चाहिँ फेरि ल अब फेरि जाने हो कि भन्ने चाहिँ मैले चाहिँ छोटोमा भन्नुपर्दा चाहिँ अहिले यो मार्केटमा चाहिँ हामी स्टिल करेक्टिभ फेजमै छौँ है। करेक्टिभ भन्नाले मैले त्यो चाहिँ यो अस्ति हाम्रो 3000को थियो नि, 3000बाट आएर जुन चाहिँ अहिले चाहिँ करेक्सन भइरहेछ त्यो चाहिँ हामी स्टिल करेक्सनमै छौँ। अहिले चाहिँ मार्केट चाहिँ अब भोलिदेखि नै माथि जान्छ, अब चाहिँ पर्सिदेखि नै माथि जान्छ भन्ने चाहिँ होइन। अब यो हामीले बुझ्नुपर्ने कुरा के छ भने चाहिँ हामी अहिले करेक्सन फेजमा छौँ होइन।
मेन कुरा चाहिँ अब चाहिँ मार्केट चाहिँ कहिले चाहिँ माथि जान्छ होइन, कहिले चाहिँ ब्रेकआउट दिन्छ, अब बुल सुरु भएको हो कि होइन भन्ने कुराको चाहिँ हाम्रो एकदम कन्फ्युजन छ कि होइन। अब मेरो विचारमा चाहिँ अब बुल त अब ठुलो बुल त सुरु भइसकेको छ होइन। अब चाहिँ हाम्रो यो ब्रेकआउट चाहिँ कहिले हुन्छ भन्ने कुरामा चाहिँ मेरो नलेज अनुसार चाहिँ अबको 3 देखि 5 हप्तामा चाहिँ यो ब्रेकआउट हुन्छ है, एक तहको। अब चाहिँ ब्रेकआउट त हुन्छ। अब यो चाहिँ अब चाहिँ यसको चाहिँ अब चाहिँ मैले पनि यो ब्रेकआउट चाहिँ अब त्यो चाहिँ कसरी हुन्छ भन्नुपर्दा चाहिँ यसको चाहिँ मैले चाहिँ अब तिनवटा सिनेरियो ल्याएको छु कि होइन। अब एउटा सिनेरियो चाहिँ के छ भन्दाखेरि
भन्नुहोस् सर, हजुर के भयो, के भयो? हजुरको आवाज आएन सर, एकचोटि।
मैले अहिलेको मार्केटलाई मैले चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यो चाहिँ तिनवटा सिनेरियो लिएको छु कि होइन। एउटा सिनेरियो चाहिँ के भन्दाखेरि अहिलेको पोजिसनबाट मार्केट ड्रप भएर 2200 रिटेस्ट गर्न जाने, अनि त्यहाँबाट के त एग्रेसिभ रूपमा चाहिँ भिसेप रिकभरी लिएर चाहिँ माथि जाने होइन। यो चाहिँ एउटा सिनेरियो भयो है, जसको प्रोभाबिलिटी चाहिँ फेरि कति छ त 5% है, मैले देखेको यो चाहिँ एकदम लिस्ट लाइकली। मेरो साउन्ड आइरहेछ?
आइरहेको छ सर, त्यति क्लियर छैन।
हजुरको आउने जाने आउने जाने भइरहेको थियो सर, एकचोटि फेरि रिपिट गर्नुपर्छ होला थोरै।
अहिले ठिक छ, अहिले चाहिँ सुनिरहेको छ।
ठिक छ, ठिक छ सर।
मैले मार्केटको चाहिँ अब यो तिनवटा सिनेरियो देखेँ चाहिँ के भन्दाखेरि एउटा चाहिँ के त ड्रप भएर 2200मा जाने होइन, रिट्रेस भयो के अरे 2200 रिटेस्ट गरेर चाहिँ माथि जाने एग्रेसिभ रूपमा, त्यस्तो भयो भने भिसेप रिकभरी होला है। त्यसको प्रोभाबिलिटी भनेको चाहिँ मैले 5% मात्र देखाएको छु, त्यो एकदम लिस्ट लाइकली त्यस्तो होला है। त्यो चाहिँ एउटा सिनेरियो त्यो भयो। अर्को सिनेरियो भनेको यो जुन हाम्रो यो अस्ति त्यो 3000बाट फल भएर यो 2450 कतिको रेन्जमा आएको छ नि, त्यो 2450, सरी 2440, 2400, मलाई ठ्याक्कै एक्ज्याक्टली एकुरेटली मैले भन्न सकिनँ त्यो कति थियो है, 2450 हो कि 2450, सरी 40 हो कि 50 थियो।
उहुँ, उहुँ, ठिक छ।
त्यसको आसपास आएर त्यसलाई ब्रेक नगरिकन फेरि के त तलमाथि गरेर केही हप्ता लिएर ब्रेकआउट गर्ने एउटा अवस्था त्यो भयो है। त्यसको प्रोभाबिलिटी चाहिँ मैले कति देखाएको छु भन्दाखेरि 25% है, त्यस्तो हुन सक्ने प्रोभाबिलिटी।
उहुँ,
यो चाहिँ के त 2440लाई ब्रेक नगरिकन फेरि त्यही नजिकै आसपास आउने अनि फेरि माथि जाने, एउटा ट्रायङ्गल जस्तो बनाएर जाने, त्यसको चाहिँ प्रोभाबिलिटी भनेको चाहिँ 25% होइन। अघिको 2200 रिटेस्ट गर्ने 5%, यो चाहिँ कति त 25%। अब बाँकी रह्यो 70% मेरो विचारमा 70% चाहिँ मैले के देखाएको छु भनेपछि अस्तिको हाम्रो त्यो लोकल लो थियो नि, त्यो स्विङ लो कति थियो त्यो 2590 हो कि कति होइन, त्यो 2590 नै हो।
उहुँ, हजुर, हजुर।
हजुर, 70% चान्सेस चाहिँ त्यो 2590 को आसपास आएर त्यो 2590लाई ब्रेक नगरिकन त्यहाँ एउटा सानो चाहिँ तपाईँको तलमाथि स्विङ गरेर 3 देखि 5 हप्ता म्याक्सिमम् त्यो स्विङ गरेर त्यसलाई ब्रेकआउट गरेर अनि चाहिँ हाम्रो चाहिँ के त नेक्स्ट रन सुरु हुन्छ है। त्यो चाहिँ मैले देखेको छु 70%।
ओके।
अस्ति हामीले त्यो 2590 जति देख्यौँ नि त्यो स्विङ लो नजिकैको लोकल लो, त्योभन्दा तल चाहिँ हामीले देख्दैनौँ होला है मेरो विचारमा चाहिँ। मैले देखेको तिनवटा अवस्था चाहिँ यो है। अब यो चाहिँ मेरो अब एउटा चाहिँ अनुमान मात्रै हो है।
सबैको अनुमान
अब त्यो अब यो एउटा एनालाइसिस सेयर गरे मात्र हो, यही हुनुपर्छ र हुन्छै भन्ने त छैन। अब यसो
ठिक छ सर, एकदम ठिक छ। त्यो हजुरको अनुमानको जुन गर्नुहुन्छ नि सर, क्यालकुलेसनहरू हामी कुरा राख्छौँ भने तपाईँले के कसरी त्यो अनुमान गर्ने टुल्सहरू के छन् सर? त्यो के कसरी गरिन्छ? साथीहरूले सुन्न पनि चाहनुहुन्छ होला, सिक्न पनि चाहनुहुन्छ होला, के गाइड गर्न सक्नुहुन्छ सर? हजुरले गर्ने अनुमानका आधारहरू के हुन्? के के टुल्स प्रयोग गरेर ती चिजहरूलाई हामीले त्यहाँसम्म मेजरमेन्ट गर्छौँ, के भन्नुहुन्छ सर?
हजुर सर, मैले यो चाहिँ खास त्यस्तो सिकाउने स्तरको मान्छे चाहिँ होइन, अब सेयर चाहिँ गर्छु है।
होइन, हजुरले आफ्नो आफ्नो प्र्याक्टिसमा त्यसलाई कसरी युज गर्नुभएको छ प्र्याक्टिकल उसमा?
अफकोर्स हजुर हजुर, म चाहिँ मैले चाहिँ अब टुल्स भन्नाले चाहिँ म चाहिँ अब यो इन्डिकेटरको रूपमा चाहिँ म अब दुईवटा मात्रै इन्डिकेटर युज गर्छु है, एउटा बोलिन्जर ब्यान्ड, एउटा आरएसआई।
हजुर।
अनि मैले चाहिँ टेक्निकली हेर्ने भनेको म वेब हेर्छु हल्का फुल्का, त्यति राम्रो छ है त्यो हल्का फुल्का हेर्छु। मैले अहिले भनेको यो पोइन्ट लेभल्सहरू यो चाहिँ सबै त्यो वेबकै आधारमा भनेको हो है।
ओके।
त्यही हो सर, त्यो वेबकै आधारमा भनेको। अब त्यो वेबलाई सपोर्ट गर्ने भनेको त फिबोनाकी त्यो सबैलाई थाहा छँदैछ नि, त्यही हो एउटा चाहिँ अल्टिमेट तपाईँको चाहिँ यो त के त यो चाहिँ अब के भन्ने अब यसलाई चाहिँ अब यो त अब गड्स वेपनै जस्तो हो यो स्टक मार्केट, यो यस्तो चाहिँ तपाईँको त्यो क्यापिटल मार्केटहरूतिर त होइन, यो तपाईँको गड्स वेपनै हो फिबोनाकी, मेन फिबोनाकी भयो। अब वेब काउन्ट गरिन्छ अनि इन्डिकेटरमा तपाईँको त्यो आरएसआई र बोलिन्जर ब्यान्ड that's it.
हजुर, हस् हस्, ल तल सुन्ने साथीहरूले पनि यो माथि सरले डक्टर सरले भने जस्तै यो दुईटा कुराहरू फिबोनाची र आरएसआई को प्रयोगबाट उहाँले जुन एउटा प्रोजेक्सन गर्नुभएको छ त्यसमा तपाईँहरूले पनि रिटेस्ट गर्नु होला नि त एकचोटि, त्यसले के भन्छ त्यही नै हो। आफ्नो तरिकाले गर्नुहुन्छ, ती तरिकाहरूमा कहाँ के के म्याचिङ भएको छ, के म्याच हुँदैन, त्यो कति सही भएको छ, कति भएको सही भएको छैन, र आफूले आफ्नै तरिकाले त्यसलाई टेस्ट गर्नुभयो भने त्यसपछि अझ थप कुराहरू बुझ्न र डेटाहरूलाई एनालाइसिस गर्न सजिलो हुन्छ, राइट ट्र्याकमा हिँडिन्छ कि भन्ने त्यो अभिप्राय हो। हामीले यहाँ छलफलमा यी कुराहरू राख्न सरलाई अनुरोध गरेको चाहिँ त्यो कारणले हो, यसलाई अन्यथा नलिनु होला। यहाँ हामी सबै छलफल नै गर्ने हो, हामी आफ्नो अनुभव सेयर गर्ने हो। यहाँ माथि आउने साथीहरू विज्ञ हुनुहुन्छ भनेर पनि तल बस्ने साथीहरूले नभनिदिनु होला। तल बस्ने साथीहरू हामीभन्दा धेरै विद्वान साथीहरू हुनुहुन्छ, उहाँहरू फुर्सद नमिलेर, समय नमिलेर, बोल्ने व्यस्तता भएर अथवा इच्छा शक्ति अनि भर्खरै बोल्ने त्यो चाहना नभएर माथि आउनु भएको छैन। हामी माथि बसेर यसै हजुरको कुरा सुनिरहेछौँ, सुनाउने हामीलाई लागेको कुरा सुनाइरहेछौँ। ठिक छ सरहरू, माथि आउन मिल्ने सरहरूले एकचोटि अझ माथि आइदिनु भयो भने रमाइलो हुन्थ्यो होला। र आजको मार्केटको बारेमा राम्रोसँग यसो समराइज गर्नुपर्ने थियो। यतातिर मैले खासै राम्रोसँग समराइज गरेको छैन, आज केही कुरा भनेको छैन। तल त्यहाँ म्यासेजहरू पनि अलिअलि पढ्नु पर्यो। मेरो विज्ञ साथीहरू सल्लाह नसकेको चाहिँ प्रयास चाहिँ भनेर लेख्नुभयो कोच मेरो सरले, मैले कुरा बुझिनँ। यो कोच सरले भन्नु सम्भावना कति पर्सेन्ट हो, सम्भावना पर्सेन्ट उहाँले भनिसक्नु भएको छ। जोक्स चन्द्र ढकाल भाइ हो अब चाहिँ वा भन्दै हुनुहुन्छ। ठिक छ, कपिल सर एकचोटि आउन मिल्दैन माथि? कपिल सर आउनुभयो भने अलिकति रमाइलो हुन्थ्यो, सरले अलिकति यो बजारको अपडेट गरिदिनुहुन्थ्यो कि भनेर अपेक्षा हो। भुवन सरले आफ्नो कुरा अघि राखिसक्नु भएको छ, प्रवीण सरको कुरा पनि भइसक्यो। मैले एकहोरो एउटै कुरा रिपिटिङ गरेर भने ठिक हुँदैन होला। डेटाको बारेमा कुरा गरेँ भने आजको बजारको अपडेट साथीहरूले प्रायः जसो सबैले सुनिसक्नु भएको छ होला। यदि सुन्नु भएको छैन भने मलाई थोरै आजको मार्केट, हजुर
रबिन सर, म कुरा राख्छु सर, हाम्रो डर सरसँग एकछिन म कुरा गर्न चाहन्छु।
Sure please.
डर सर,
हजुर सर भन्नुहोस् न प्लिज।
त्यही त हजुरले चाहिँ ब्रेकआउट भनेर माथि कति ब्रेकआउट दिने भन्न खोज्नु भएको सर? हजुरको सिनेरियोबाट जुन ब्रेकआउट माथिको भन्दै हुनुहुन्छ त्यसलाई कुन लेभल भन्दै हुनुहुन्छ?
अब यो चाहिँ हजुर सर, अब यो चाहिँ तपाईँको चाहिँ अब यहाँबाट चाहिँ अर्को चाहिँ नेक्स्ट मुभ सुरु हुने हो भने चाहिँ होइन, यो एक फेज अफ करेक्सन सकिएको हो भने चाहिँ तपाईँको एक्सट्रिममा चाहिँ अहिलेको लागि चाहिँ एक्सट्रिममा मैले देखेको चाहिँ 4400 हो है।
हजुर,
एक्सट्रिममा लाइकली तपाईँको 3900 4100 भनौँ न, त्यति त हान्छ कि है। तर यो अहिले जुन भइरहेको करेक्सन चाहिँ सकिनु पर्यो।
तपाईँको सिनेरियो पुरा हुनु पर्यो, फेरि तपाईँको सिनेरियो चाहिँ पुरा हुनु पर्यो नि त सर।
हजुर हजुर सर, अब अहिलेको यो जुन करेक्टिभ फेज छ नि, यो चाहिँ अब चाहिँ सकिनु पर्यो।
त्यही त, त्यसमा मेरो एउटा प्रश्न के हजुरलाई, हजुरले चाहिँ जुन यो तल जान्छ भन्नुभयो त्यो तल जाने कारण चाहिँ के हो सर? तपाईँको चाहिँ तल जानुपर्छ भन्ने चाहिँ मैले पहिला देखेको कुरा भन्छु अनि हजुरको कुरा सुन्छु है सर।
हस् हस्,
त्यही त अहिले चाहिँ तपाईँको बजारले तपाईँको 20 डेजको मुभिङ एभरेजलाई पनि क्रस आज ठ्याक्क माथि टाउ खुट्टा मात्रै टेकेको छ होइन। अनि तपाईँको जुन टपमा बनेको क्यान्डल चाहिँ त्यति एट्र्याक्टिभ क्यान्डल चाहिँ होइन यो। अनि 50 दिनको मुभिङ एभरेजलाई पनि क्रस गर्न सकेको छैन। त्यो हिसाबले चाहिँ म हजुरको कुरामा चाहिँ सहमत छु, केही तल आउनुपर्छ जस्तो लाग्छ मलाई अझै चाहिँ। तर त्यो फेरि किन्ने मौका नै हो जस्तो लाग्छ मलाई चाहिँ। मेरो विचार चाहिँ त्यो हो सर, मैले तल आउने देखेको चाहिँ। हजुरले चाहिँ किन तल आउँछ देख्नुभयो सर?
मैले त्यही हो तपाईँको त्यो वेब हेरेर भनेको होइन, वेब एनालाइसिस गरेर अब भनेको त्यो चाहिँ तपाईँको अब वेबमा अब त्यो अहिले एबिसी करेक्सन भन्ने अब सबैलाई थाहा छँदैछ अहिले त होइन। त्यही सिलसिलामा चाहिँ यदि अघि मैले भनेको त्यो 2590 चाहिँ ब्रेक नगरिकन माथि जानु 70% चान्सेस भएछ नि, मैले त्यो चाहिँ त्यो चाहिँ फेरि अहिले जुन पोजिसनमा छ नि त्यहाँबाट चाहिँ तल चाहिँ आउँदैन, यतैबाट माथि माथि जान्छु चाहिँ भन्न खोजेको होइन।
हजुर। डब्लु बनाएर, डब्लु टाइपको प्याटर्न बनाएर।
हजुर हजुर, अलिकति तल आएर 2590लाई ब्रेक गर्दैन होइन, त्यहाँबाट तपाईँको के त 2500 भनौँ न, अब 2500 अस्तिको पोइन्ट एक्ज्याक्ट पोइन्ट 2590 हो भने तपाईँको 2500 अब कति होइन, अब अलिकति माथिसम्म आउनु पायो है, एक अङ्क कम पनि आउनु पायो, तर के त त्यो चाहिँ ब्रेक नगर्ला भन्ने मेरो चाहिँ एउटा चाहिँ ऊ हो एनालाइसिस। त्यहाँबाट फेरि माथि गएर एउटा सानो ट्रायङ्गल बनाएर चाहिँ ब्रेकआउट दिन्छ जस्तो लाग्छ मलाई। तर अभियसली तपाईँले भने जस्तै तल आयो भने त होइन, अब चाहिँ पैसा हुने मान्छेहरूलाई त तपाईँको अहिले 2200 रिटेस्ट गर्न आयो भने त डेफिनेटली यो त एग्रेसिभ रूपमा जान्छ माथि। किन भन्दाखेरि हामी यत्रो टाइम लिइसकेको छ होइन, यो तपाईँको 2450मै सके पनि तपाईँले फिबोनाकी तान्नु भयो भने तपाईँको कति 50% त तपाईँको रिट्रेस गरिसकेको छ कि होइन, जाँदा मिल्छ कि होइन। तर पनि तपाईँको यत्रो टाइम लिइरहेछ नि अहिले उसमा होइन, त्यो 50% रिट्रेस भएर पनि तपाईँको एउटा राम्रो इम्पल्स बनाउन नसकेको अवस्था हो अहिले चाहिँ होइन। अझै पनि यो चाहिँ के त ल्याङ ल्याङ गरिरहेछ कि तलमाथि तलमाथि गरिरहेछ। अब त्यो वेबमा चाहिँ एउटा डबल थ्री कम्बिनेसन भन्ने हुन्छ नि, को कोलाई अब चाहिँ त्यो हेर्नु भएको छ, त्यो चाहिँ बनाउनु खोजेको हो कि जस्तो लाग्छ कि मलाई चाहिँ। तर मेन कुरो भने कहिलेसम्म जान्छ भन्ने कुरा हो कि मेन मैले देखेको चाहिँ 3 to 5 weeks यतिमा चाहिँ जानुपर्ने हो कि है, जति तल गए पनि।
अनि अर्को कुरा डाक्टर सर, यो तपाईँको चाहिँ अब मार्केट चाहिँ तपाईँको तल गएर यो लेभल जुन छ नि तपाईँको रिसेन्ट लो, तपाईँको यो चाहिँ 2580तिरकै लो छ नि, त्यसलाई ब्रेक गर्ने सम्भावना चाहिँ हजुरले पनि कम देख्नु भएको छ नि त।
मेरो पर्सनली है, मेरो विचारमा 70% त्यो 2580 ब्रेक गर्दैन है। तर जान त मार्केट हो होइन, अब हामीले भने जस्तो हुँदैन, मार्केटले हामीले गरे जस्तो त हुँदैन, सोचे जस्तो नहोला है, होला आफ्नो ठाउँमा छ, त्यो समयले बताउँछ। 2200 पनि जान सक्छ होइन, तर मेरो त्यसमा पनि मेरो प्रोभाबिलिटी त लिस्ट लाइकली।
त्यसरी झऱ्यो भने सर, त्यसरी झऱ्यो भने त्यो अहिलेको यो प्याटर्नलाई हेड एन्ड सोल्डर भन्न त मिल्दैन है सर, अलिकति ठ्याक्कै बने जस्तो लाग्दैन। त्यसरी झरेको तपाईँको
मैले हेड एन्ड सोल्डर त्यसरी हेरेको छैन है, मैले त्यो म चाहिँ कस्तो गर्छु
हेड एन्ड सोल्डर त बन्दैन जस्तो लाग्छ मलाई चाहिँ। अब भन्न चाहिँ भन्छ नि त्यो फेसबुकतिर एक दुईवटा पोस्ट चाहिँ आइरहेको हुन्छ, यो चाहिँ अलिअलि टेक्निकल एनालिस्टहरूले चाहिँ हेड एन्ड सोल्डर बन्न सक्छ भन्छन्, तर मलाई त्यस्तो बन्छ जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन है।
हजुर, अब त्यो हेड एन्ड सोल्डर त्यो त यदि मैले त्यो हेरेको त छैन, अब हेड एन्ड सोल्डर बन्यो भने त्यो भ्यालिड पनि हुनु पऱ्यो नि त होइन, कहिलेकाहीँ तपाईँको फल्स पनि दिइदिन्छ नि त, फल्स साइन पनि दिइदिन्छ
मलाई चाहिँ त्यही त नि, त्यो तपाईँको यो हो, तपाईँको यो हेडको चाहिँ त्यो दुइटा लाइन जोड्दाखेरि धेरै नै तल जान्छ कि त्यसको लाइन त।
होला है। त्यो चाहिँ मैले चाहिँ हेरेको छैन, सरी, त्यो चाहिँ हेरेको छैन।
हेडबाट तपाईँको दुइटा
मैले हेरेको त
सोल्डरहरू जोड्दाखेरि, सोल्डरबाट सोल्डर सोल्डर लाइन जोड्दाखेरि र तपाईँको तलको लाइन जोड्दाखेरि बन्दैन, बन्दैन सर, बन्दैन।
हुन्छ सर। ल अब एकचोटि विनोद सर आइपुग्नु भएको छ, विनोद सरको कुरा पनि केही सुन्ने हो कि सर के भन्नुहुन्छ आज तपाईँको?
ल सुनौ सुनौ सुनौ।
विनोद सरको कुरा सुन्नुपर्ने छ सर। ल welcome है विनोद सर।
नमस्कार सबैमा।
हजुर नमस्ते।
त्यही भएर म बिचमा कटिरहेको छु, फेरि नेट पनि गएको थियो मेरो।
हजुर।
के छ आज मार्केटमा त के छ, कुनै दोधार कुनै प्रश्नहरू छन् भने गरौँ होला। अब पहिले प्रश्न चाहियो मलाई त, के भन्ने आज समस्या लागेको चाहिँ के हो भन्ने कुराहरू, केमा डर छ कि छैन कि?
समस्या अलि अलि गम्भीर नै छ सर। समस्या हामीलाई बजारमा पैसा लगानी गरेपछि 10% दिनको बढ्दै हुन्थ्यो भन्ने हुन्छ सर, त्यो कहिल्यै हुँदैन। जहिले बेच्यो अनि मार्केट बढ्छ, जहिले किन्यो मार्केट घट्छ। यो समस्या कहिले पनि समाधान भएन। यसो तपाईँले यो बजारको अहिलेको अवस्था भोलि त्यस्तो नहुनको लागि के के छ के सर? यहाँ सबै साथीको सबभन्दा गम्भीर समस्या हो। यत्रो गम्भीर समस्याहरू अगाडि छन्, हजुरले समस्या नै छैन भनिदिनु भयो। प्लिज थोरै भयो भने करेक्सन गर्नु न बजारमा थोरै थोरै केही ट्रिक्सहरू दिनुहोस् त, हामीलाई ट्रिक्स दिनुहोस् त ल।
मानव कि बजारमा टिएमएस चलाउने आबद्ध व्यक्तिहरू नेपालमा मानव कि 35,000 छन्, 30,000 35,000 छन् इक्जाम्पल मानौ कि 35,000 इजकल टु 100% भयो छन् भने 100% भयो। अब 100% व्यक्तिमा यो सोच हुन्छ भने त 100 100 त विन त हुँदैन। हेर्नुहोस्, मान्छे त 10% सबैलाई त हुँदैन, या 5% सबैलाई हुँदैन जसले सोध्छ त्यो हुँदैन, 100% हुँदैन त्यो कुराहरू।
हजुर।
के 100मा 100 35,000 जो टिएमएस चलाउँछन् भने त्यस्ता व्यक्ति सोध्छन् भने त्यो
त्यो 5% भित्र, त्यो 10% भित्र पर्ने सूत्र सिकाउनु पर्यो के सर हजुरले? त्यो सूत्र के हो, कसरी हुन्छ?
त्यसभित्र के पर्ने भन्नाले अब त्यसमा के पर्सेन्टहरू पर्ने छ भने त्यसलाई चाहिँ अध्ययन नै हो। अध्ययन भने कुन लेभलको छ, कहाँसम्म छ, कुन पाराले हेर्दै हुन्छ, इन्डिकेटर मात्रै हेर्दै हुन्छ भने ल्यागिङ छ, प्राइस एक्सन हेर्दै हुन्छ भने अलिकति इन्डिकेटरभन्दा अलिकति एडभान्स छ। त्योभन्दा अरू अरू तपाईँको चाहिँ Elliott wave, new wave, WD ज्ञानले दिएका कुराहरू, टाइम साइड कुराहरू हेर्नु भने त्यो फेरि प्राइस एक्सनभन्दा अलिकति एडभान्स लेभलको भयो। अब कहाँबाट हेर्दै हुन्छ र कस्तो किसिमको हेर्नुहुन्छ भन्ने कुराहरू भयो होइन। र एआईको भरमा जानुहुन्छ भने त्यो फेरि त्यति हुँदैन। एआईको भरमा जानुहुन्छ भने अब कुन लेभलबाट हेर्नुहुन्छ र कुन लेभलबाट भन्दा चाहिँ कसले कसरी चाहिँ लिइरहेछ। अब मैले देखेको चाहिँ आफ्नो लेभलबाट चाहिँ फेरि अब अर्कै छ। मैले इन्डिकेटरको पारा हेर्छु, म पारा मात्रै हेर्छु, पारा कस्तो छ, ठिक छ, माथि छ। प्राइस एक्सन हेर्छु, प्राइस एक्सनमा आजको दिनमा भोलुम ठिक छ आएको। हिजो चाहिँ 7-7 अरब आउँदाखेरि नि बजारहरू माथि जाने गर्थ्यो, तर 7 अरब आउँथ्यो अनि माथि जाने गर्थ्यो, अहिले पनि 7 अरब कटेको छ। सो यो पार्टबाट ठिक लाग्छ। ब्रेकआउटको कुराहरू पनि आएको छ होइन, कति क्लोज ब्रेक 3 पोइन्टले चाहिँ हिजोको ब्रेकआउट गरेको छ। रहेको कुरो आज साथीहरूलाई प्राइस एक्सनमा हेर्दाखेरि एउटा समस्या लाग्छ देखिएको, त्यो भनेको आज क्यान्डलले सुटिङ स्टार बनायो क्या, इन्भर्टेड ह्यामर बनायो भन्ने प्रकारको चाहिँ भएर सायद कतै गोलखाडी हो कि भन्ने चाहिँ हुनसक्छ।
भन्नु न। अह।
अब जाउँ सुटिङ स्टारको कहानी, हामी हिस्ट्रीमा जाउँ।
हजुर।
हिस्ट्रीमा कहाँ छ भनेपछि 24 फेब्रुअरी 2025 मा जानुहोस्,
हजुर।
चार्ट खोल्नुहोस्, हेर्नुहोस् होइन, शब्दले मात्रै हुँदैन। कन्टिन्यू दुईवटा छ, आज पनि छ भोलि पनि छ, त्यहाँ हेर्नुहोस् होइन। एउटा बुलिस क्यान्डल, त्यसपछि दुईवटा सुटिङ स्टार, एउटा सुटिङ स्टार फेरि सुटिङ स्टार, अनि माथि बम गरेर बाहिर गएको छ। अब त्यस प्रकारको छ। कहिलेकाहीँ सुटिङ स्टार बनाऊ भन्दा यहाँ तर्सिनु हुँदैन, कुन लेभलमा बनाएको छ होइन, कसरी आएको छ, भोलमको लेभलहरू पनि हेर्ने। अब तपाईँलाई त्यो सुटिङ स्टार आउँदाखेरि नि भोलम नियर बाई आएको छ भोलिपल्टको है, भोलिपल्ट भनेको हिजोपल्टको भनौँ न, हिजोपल्टको आज चाहिँ नियर बाई आएको छ भने फेरि अर्को त्यो सुटिङ स्टारमा त्यस्तै आएको छ र फेरि अनि भोलम चाहिँ ब्रेकआउट छ। तर आज हाम्रो चाहिँ भोलम चाहिँ आएको छ। अब यो बाई हो कि सेल हो त भनेर चाहिँ अब फ्लोर सिट हेर्दाखेरि मैले आज हेरेको 50-50 छ, 50% बाइङमा छ नि, 50% सेलरमा छ, टप ब्लक ब्रोकरमा हेर्नु होला। अब अझै इन्डिकेटरमा जाउँ, क्रस ओभर आएको छ एमएसिडीमा र हिस्टोग्राममा ग्रिन सिग्नल आएको छ। डेफिनेटली जिरो लाइनभन्दा मुनि क्रस लेभल आउँछ भने डेफिनेटली त्यो चाहिँ अप ट्रेन्डको लागि हुनुपर्छ भन्ने यसको चाहिँ मान्यता छ र सिद्धान्त पनि छ लगभग है। जिरो लाइनभन्दा माथिपट्टि ग्रिन हिस्टोग्राम भएको छ, डेफिनेटली यत्रो दिन रातो रातो अनि फिक्का रातो भए चाहिँ बजार चाहिँ सुध्रिन खोज्दै खोज्दै बढ्दै बढ्दै गएर अब चाहिँ हिस्टोग्राममा हरियाउनु भनेको त्यो हरियो अब त्यो हिस्टोग्राममा बढाउँदै बढाउँदै जान्छ भने पिलर बढाउँदै जान्छ, त्यो अप ट्रेन्डको लागि हो। सो यो सिनारियो राम्रो छ, 50% माथि छ आरएसआई, भोल्युम चकाचक छ भने हामी क्यान्डलमा किन झुकिँदैछौँ भन्ने कुराहरू क्वेसन गर्नुपर्ने हुन्छ आफूले आफूलाई। क्यान्डलमा किन झुकिने? क्यान्डल डेफिनेटली हामीलाई झुक्याउन आएको हुनसक्छ र हिजोकोलाई नै ब्रेकआउट गराएको छ, हिजै ह्यामर थियो, अस्ति ह्यामर थियो, अस्ति चाहिँ लगभग के भन्छ विक बनाएको थियो, तर विक बनाए तापनि त्यो विक बनाए तापनि त्यो भोलिपल्ट पर्सिपल्ट क्यान्डलले ब्रेकआउट गराएको थियो क्लोजलाई चाहिँ विक चाहिँ बाँकी छ छन् चाहिँ, त्यही विकभित्र चाहिँ आजको विक पनि छ। हुन त सप्लाई त देखिन्छ क्यान्डल वाइज, तर भोल्युम वाइजमा राम्रो छ, उता चाहिँ केटीमा राम्रो छ, ब्रोकर एनालिसिसमा सबै कुरामा हेर्दाखेरि पोजिटिभ भाइब्स छ भने ओन्ली क्यान्डलले हामीलाई प्रब्लम गराएको छ भने सबै कुराहरूले के भन्छ भने I'm a bullish भन्छ क्या सबै कुराहरू। MACD cross over bullish signal, histogram माथि बुलिस सिग्नल, 50+ छ RSI bullish signal, volume green छ बुलिस सिग्नल। अब के भन्ने, अब 9E मैले एमए पनि देखाएको थिएँ, 9 MA धेरै नै इम्पोर्टेन्ट छ, योभन्दा माथि नै छ बुलिस सिग्नल। अब बेल्सलाई के लिने हामीले? एउटा क्यान्डलले बेल्स लिन सकिन्छ र? त्यसलाई त हाम्रो त हिजै अस्तिले नै तोडिदिएको छ त, ती बेल्स आउनु पर्थ्यो होइन। समग्रमा तल र माथिको कुरा। अनि अर्को मैले हिजो तपाईँहरूमा माझमा एउटा फिबोनाचीको सिरिज बताएको थिएँ, 1 2 3 5 8, then 13, then 21, then 30 something, 34 कति समथिङ। आज हेर्नुहोस् 1 2 3 4 5 6वटा क्यान्डल आयो। अब 6 पछि 8 हुनुपर्छ, दुईवटा क्यान्डल पछि मात्रै आउन सक्ला करेक्सन आयो भने पनि है, मेरो लाग्छ। सो दुईवटा क्यान्डल यो यहाँ बन्नुपर्छ, यसलाई तोडेर हुन्छ कि नतोडेर हुन्छ, दुईवटा क्यान्डल अझै पनि योभन्दा माथि नै बस्छ होला, त्यसपछि झर्ना आउन सक्छ। एउटा यो पाराको छ।
अब let's see अब कसरी जान्छ बजार। र मैले चाहिँ अब फ्युचरको लागि बजार तपाईँको एकदमै स्टिल बुलिस भन्नाले अपट्रेन्ड माहौलमा नै छ र 3048 को लेभल प्राप्त गर्नको लागि 3048.15 को जो छ पोइन्ट, त्यसलाई प्राप्त गर्नको लागि बजार जब 1952.96बाट उठेर गयो 3048.15सम्म, यो बिचको रेन्जलाई हेर्ने हो भने बजार अप ट्रेन्डमा छ। बुलिसको माहौल छोड्नुहोस् त, अहिले हामी बुलिस त हामी 41 42 45 भन्छौँ, तर 3048 को माहौललाई पनि यदि समय लाग्ला बेल त्यो लाउन चाह्यो भने त्यसले समय त उस्तै पऱ्यो, जुन पनि लगाइदिन्छ, 3048लाई जुन पनि लगाइदिन्छ है। तर चाह्यो भने यसले तपाईँलाई चाहिँ अप्रिल 25-30 या अप्रिल लास्ट टाइम तोडिदिन्छ, या त्यही छेउछाउ पुग्छ, तोड्नु या बराबर हुनसक्छ। सो ढिलोमा त्यसरी पनि जान सक्छ, नजान सक्छ, त्यति ढिलो होइन, लगभग 300 पोइन्ट पनि छ, धेरै पनि छैन। सो मार्केट चाहिँ अप ट्रेन्डमा छ। 1952देखि 3048 को जुन गएको छ त्यसको रेन्जलाई हेरेर चाहिँ क्यालकुलेट गर्ने हो भने बजार एकदमै अप ट्रेन्डमा छ। त्यो भनेको तपाईँलाई कहिले थाहा छ लागेको? आज भएको, हिजो, अस्ति भनेको तपाईँलाई 30 मार्चमा नै त्यसले चाहिँ 3048को लागि चाहिँ अप ट्रेन्ड भएको थियो। भनेपछि आज 3 दिनसम्म त्यो चाहिँ सस्टेन भएर बसेको छ। सो यति चाहिँ आशा गर्न सकिन्छ सायद यहाँदेखि माथि नै होला। सो 2750 हामी आज 16-17सम्म कतिसम्म गएको थियौँ भने आज 19 हाई 2732 50देखि माथि भनेको चाहिँ मैले बुलिसको माहौलमा छिर्न, तर अहिले हामी अप ट्रेन्डमा छौँ 3048को लागि चाहिँ। सो ओन्ली क्यान्डलले मात्रै एउटा चाहिँ कुनै परिभाषा बनाउन सक्छ, तर क्यान्डल नै सबै थोक होइन पनि। क्यान्डलले जस अवस्थालाई हेराउँछ ओर्छ ठिक छ, कहिले क्यान्डल बेरिस हुँदा पनि त्यसले चाहिँ बुलिसको काम गर्छ, कहिलेकाहीँ त्यसलाई ब्रेकआउट लिइदिन्छ, मान्छे झुक्किन सक्छ, यसमा सेलिङ हान्न सक्छन् होइन। सो भोलि यसलाई झुक्क्याएर भोलि दिन सन्डे। अर्को कुरो चाहिँ के छ भने यसलाई खुसीको माहौल भन्नुहोस् या एउटा चाहिँ करेक्ट टाइमको कुरा गर्नुहोस्, यो क्यान्डल ठ्याक्कै आज समयमा आएको छ। यसको ब्रेकआउटभन्दा माथि गयो भने माथिको लागि यात्रा, योभन्दा तल भने तलको यात्रा हो कि भन्ने, किनभने त्यसको लागि ट्रेन हो कि चाहिँ किन भने ट्रेन लाइनहरू चाहिँ केही छन् यहाँ, कहाँ छन् भन्नुहुन्छ भने 2680 85तिर छ, त्यसपछि एउटा छ तपाईँलाई चाहिँ 2658 छ, त्यसपछि तपाईँलाई छ 2630 अनि 77, ए 26 होइन 2630, 2577 78, उसै गरी 47 हुँदै हुँदैछ। सो धेरै ट्रेन लाइनहरू, धेरै सपोर्टहरू यस ठाउँमा चाहिँ एकदम गजाङ भएर बसेको छ। यसमा चाहिँ यदि चाँडो तोड्न सक्दैन यहाँ, तर खाली माहौल माथिको लागि चाहिँ जब तपाईँलाई आजको हाईलाई तोड्छ भने सिधै यसको टच भनेको 2775, त्यसपछि 2830 3840तिर, त्यसपछि 2850 60तिर, त्यसपछि माहौल खाली, त्यसपछि माहौल सिधै 3048को लागि चाहिँ यसले आफ्नो रुट चाहिँ कुनै ट्रेन लाइनहरू मैले जुन विभिन्न जिल्लाबाट भन्दा पनि कहीँ पनि छैन। जब 2850 55 55 नै भनौँ न ब्रेकआउट भएर बस्छ, 3048को लागि चाहिँ उसले आफ्नो मैदान क्लियर गर्छ, कुनै पनि त्यहाँ अब्स्ट्रक्सनहरू छैन, देखिँदैन। सो अब तलको लागि झर्लाई चाहिँ अब्स्ट्रक्सनहरू धेरै छ, धेरै धेरै कुराहरू तोड्नु र तल जानुपर्छ, भोल्युमको साथ तोड्नु पऱ्यो, सेलिङको साथ, त्यहाँ सेल अप्सन पनि आएन भने त त्यो मतलब के मतलब भयो। त्यो समग्रमा चार्टको परिभाषा गर्दा, इन्डिकेटरको परिभाषा गर्दाखेरि केवल क्यान्डलले मात्र प्यानिक बनाएको छ, अरू जम्मै कुराले चाहिँ बजारमा चाहिँ कम्पेयर गर्नु पर्यो भने पर्सेन्टेज चाहिँ तल नझरिकन माथिको लाई नै लान्छ र सस्टेन नै भएको छ भन्ने छ। सो हामी कहिलेकाहीँ कसैलाई अनुभव भएको होला, हामी एउटा कुनै इनारबाट कुनै एउटा केही ढुङ्गा ढुङ्गी तान्छौँ, माटो तान्छौँ भने भारी हुन्छ, तान्छौँ तान्छौँ तान्छौँ, जमिनको लेभलसम्म ल्याइसक्छौँ, तान्न खोज्छौँ, त्यहाँ कुनै कारण अड्किन्छ, तान्नै सक्दैनौँ, छोड्यो भने भाटा तल झरिहाल्छ, तान्न सक्छौँ तान्ने, त्यससाथै अर्को दुईजना बढ्दा भनिन्छ तानिन्छ। हो त्यस प्रकारको चाहिँ अवस्थामा चाहिँ छोडिदियो भने तल झर्ने या साथी बोलाउँदा भने चाहिँ भोल्युम चाहिने। सो भोल्युमको लागि कुनै स्मार्ट मनीहरू, बिग मनीहरू छिरेर चाहिँ भोल्युम यदि घुसाउँछ भने चाहिँ माथि तानिन्छ, तर यहाँ चाहिँ तान्न सक्दैन। जो यथावत छन् त्यस्तै व्यक्तिहरूले चाहिँ चलाइरहेछ भने चाहिँ अलिक गाह्रो हुन्छ। यहाँ कुनै नयाँ इन्ट्रीहरू चाहिँ पस्नुपर्छ।
धेरै दिनदेखि नै तपाईँको यहाँ चाहिँ तान्न खोज्दा चाहिँ अल्झिरहेको र तल झराउन नदिएको अल्झाइरहेको। सो जसले तान्ने हो उसले नै इनर्जी बनाइरहेको हुनसक्छ। सो एकदमै बुलिस अप ट्रेन्ड माहौलमा चाहिँ रोकिरहेको र डाउन ट्रेन्डमा चाहिँ छुटेको छैन। डाउन ट्रेन्ड छुट्नलाई कमसेकम 2700 बिलोबाट चाहिँ डाउन ट्रेन्ड छुट्ने सम्भावना चाहिँ रहन्छ। तापनि डाउन ट्रेन्ड गएको हुन्छ, तापनि चाहिँ उस 2580 81 जो छ अस्तिको लो त्योभन्दा भयो भने त लगभग छुट्यो नै भन्ने हुन्छ। सो आशा गरौँ अहिलेसम्म छुटेको छैन। 3048को लागि यसले चाहिँ बाटोको लागि चाहिँ यसले आफ्नो अप ट्रेन्ड र मजबुती र रसी एकदम तगडा राखेको छ। एउटा क्यान्डलको भरमा मात्रै हामी हिँड्ने के हुन्छ भने हामी डेफिनेटली प्यानिक हुन्छौँ। सो त्यो पनि रणनीति बनाउनुहोस्, हेर्नुहोस्।
धन्यवाद विनोद सर, गजबको गजबको इनपुट दिनुभयो हजुरले है। मेरो क्वेसन त एकदम साधारण थियो, तपाईँले एडभान्स तरिकाले इनपुट्स दिनुभयो।
हजुर।
म एउटा तपाईँलाई सानो यसैमा क्रस क्वेसन गर्ने हैसियत त छैन सर, तर सामान्य क्वेसन चाहिँ म राखेर सामान्य क्वेसन चाहिँ राखिहाल्छु। तपाईँले अहिले बजारलाई अप ट्रेन्डमा जाने र डाउन ट्रेन्ड यी दुईटा कुरामा अब्सट्याकल, अब डाउन ट्रेन्डको धेरै छ, अप ट्रेन्डको अब्सट्याकल छैन भन्नुभयो। त्यसरी हेर्दाखेरि अहिलेको बजारमा वेट दिनु पर्यो भने अप ट्रेन्डको वेट र डाउन ट्रेन्डको वेटमा कुन कुन रेसियो, कुन कुन पर्सेन्टेज, अब 60-40 राख्नुहुन्छ कि 70-30 राख्नुहुन्छ कि अप ट्रेन्ड 70 हो कि अब डाउन ट्रेन्ड 70 हो कि, त्यो कुन चाहिँ वेटलाई कति दिनुहुन्छ मार्क्स हजुरले आज?
Down trend 30, down trend 30,
यो त तपाईँको पर्सनल ओपिनियन है सर। फेरि त्यो यो ओपिनियनको आधारमा कुनै पनि साथीहरूले कारोबार नगरिदिनु होला, यसलाई मानेर कुरा फेरि भोलि आएर प्रश्न नगरिदिनु होला, यो उहाँको व्यक्तिगत कुरा मात्रै है सर। ल विनोद sir please।
down trend एकदमै न्यून छ है। अब यसमा तपाईँलाई अर्को पनि जोड्छु म, मैले उल्फ प्याटर्नको पनि जोडाएको थिएँ। मैले उल्फ प्याटर्नको निम्ति पनि बजार अगाडि गरेको छ क्या। तपाईँहरू हेर्नु होला 2442 one wave wolf pattern wave हुन्छ होइन, वान तपाईँलाई 4 डिसेम्बरको 2797 नै होला, 95 होला वेभ 2 इलेभेनको वेभ है उल्फको। अनि तपाईँलाई चाहिँ लो अर्को आयो 2545को वेभ 3, 2929को 4 एन्ड 5 यहाँ। सो 1 3 तानो भने 2442 42 2545 तानो भने चाहिँ 5 जो छ नि त्यसलाई काट्छ क्या, त्यसले काट्छ भन्नाले कटेर बसेको हुन्छ, डाउन माने डाउन ट्रेन्ड भएर बसेको हुन्छ, माने ब्रेकडाउन भएर बसेको हुन्छ। जब ब्रेकडाउन हुन्छ नि फेरि ब्रेकआउट भएर आउँछ भनेपछि चाहिँ त्यो उल्फ प्याटर्नको लागि निम्ति जान सक्ने सम्भावना बढी छ, जुन चाहिँ टार्गेट केलाई के भन्छ, टिपिसी कि इपिटी के भन्छ, इपिए के भन्छ, त्यो टार्गेट हुन्छ तपाईँलाई 1 4 ट्रेन लाइन 1 2 3 4 5 मा 1 4 ट्रेन हुन्छ, जसको टार्गेट मैले 3130 35को आसपास भनेको छु मैले होइन। अब छिटै गयो भने थोरै हुन्छ, अलिक ढिलो गयो भने तपाईँलाई चाहिँ अप्रिलभित्र, अप्रिल 25 तारिकदेखि उतातिर या भित्र, अनि अप्रिल उता 30 31तिर गयो भने चाहिँ 3130 32 टार्गेट हुन्छ उल्फ प्याटर्नको। उल्फ प्याटर्नको निम्ति पनि बजारले आफ्नो स्ट्रक्चर बनाएको छ है। अब तपाईँको प्रश्न रह्यो डाउन कि माथिको लागि पर्सेन्टेज कुन हाबी छ भन्नुहुन्छ भने जम्मै समग्र कुरा गर्दाखेरि आफै पनि अनुमान लिन सकिन्छ कि मैले भनेको पारा र त्यस पारामा तपाईँहरूले पनि त्यहीँ देख्नुहुन्छ भने भनेको डाउन ट्रेन्डको लागि चाहिँ म 30% अघि भनिहालेँ, सायद त्यो पनि नहुन सक्ला होइन। 30% किन हुन्छ भने जब जब फिफ्थ 1 3 10 लाइनलाई काटेर फिफ्थ आउँछ नि, त्यो फिफ्थको बटमको लागि एकचोटि फेरि यसले के छ भने पेरिफेरीमा रिटेस्ट गर्न आउने सम्भावना बढी पनि हुन्छ क्या। बजारमा मोमेन्टम छैन भने चाहिँ एकचोटि त्यो टेस्ट गर्ने सम्भावना चाहिँ हुन्छ, अनि फेरि तपाईँको चाहिँ फेरि ब्याक गरेर जान्छ, अथवा यिनीहरू पनि निक्लिन सक्छ। अब मोमेन्टम आयो भने यिनीहरू निक्लिन सक्छ, र केही पोजिटिभ पनि आयो भने पनि मलाई लाग्छ यसैको हाईलाई काटेर जान्छ भने जुन 30 छ हाई काट्छ भने चाहिँ तपाईँको चाहिँ माथिको लागि 1 4 10 लाइनको लागि चाहिँ अगाडि जान्छ।
हस्,
अदरवाइज केही अमाउन्ट छैन, सुस्त छ भने चाहिँ यसैमा 5 जो छ बनाएको थियो त्यसको चाहिँ अस्तिको बटम त्यसको पेरिफेरी या यसैको वेब 1 वेब 2 गरेर चाहिँ लगभग 50% या 0.618को चाहिँ करेक्सन पार्ट लिएर फेरि अगाडि जान सक्छ। सो तान्न चाहिँ माथि तानेको छ, करेक्सन पार्ट झर्ने पार्ट चाहिँ एकदमै तल छ, मेबी 20 to 30%, otherwise माथिलाई चाहिँ अलमोस्ट माथि छ। भोल्युम पनि त बढ्दैछ, हेर्नुहोस् न, हिजो जस्तै विगतको हिसाबले हेर्दाखेरि भोल्युम पनि के छ भने बढेछ र आरएसआई पनि बढिरहेछ, एमएससीमा क्रसर आएको छ। अब योभन्दा हामीलाई के चाहियो? अझै म डिएमआईतिर हेरिदिनु होला, डी कतै ऊ त छैन, यो माथि छैन, ल डिएमआई पनि त माथि गएको छ नि त। एमएसिडी डिएमआईले के गरेछ भने एडिएक्सलाई, एडिएक्स हाम्रो अलिकति म अलिकति कति क्लिक हटाइदिएँ, एउटा अननेसेसरी क्लिक छ यहाँ, यो चाहिएन, यो चाहिएन। एडिएक्स हाम्रो 20 रहेछ, 22 देखि 23 पछि चाहिँ हाम्रो एडिएक्स के रहेछ, अलिकति इनर्जी त्यसमा चाहिँ मोमेन्ट अलिक स्ट्रेन्थ हुन्छ भनिन्छ। सो डिएमआईले त डिएमआई प्लसले डिएमआई माइनस काटेर उँभो गएको छ, एडिएक्स पनि 20 छ, त्यसलाई पनि काटेर उँभो गएको छ। भनेपछि जब डिएमआई प्लस माथि माथि गएको छ, एमएसिडी माथि माथि छ, आरएसआई माथि। अब क्यान्डल बिर्सिनुहोस्, तपाईँले इन्डिकेटरलाई हेर्नुभयो भने तपाईँले यति पनि सिम्पल लजिकले चाहिँ यो तलको लाइन नभइकन माथिको लागि भयो भने के सानो करेक्सन, सानो करेक्सन, then अगाडि यात्रा चाहिँ तानेर अगाडि तानेको छ। ब्याङ्कमा पनि त्यो राम्रो माहौल देखिएको छ। अब ब्याङ्क पनि हेर्नु होला, मैले ब्याङ्कमा पनि यसमा इनर्जी पाएको देखेको छु। जस्ट फुत्त फुत्किन मात्र रोकेको छ, फुत्न सकेन आज बसेको त्यहीँनिर। एउटा क्यान्डल आज हाई काट्ने थियो, त्यसले चाहिँ अगाडिको लागि फुत्कियो, माथि लैजान्छ भन्ने चाहिँ ब्याङ्कले पनि जनाउँछ। त्यति क्लियर छ र त्यही भएर मैले हिजो पनि बाई ठोकेँ, आज पनि बाई ठोकेँ। त्यति मैले भन्न चाहेँ। हस् त।
हस्, धन्यवाद सर। यहाँ साथीहरूको के गुनासो रह्यो भन्दा अपेक्षा पनि होला, गुनासो नभनौँ, यो भाषा अलिक बढी एडभान्स, अलिक बढी टेक्निकल भयो भन्नुभयो। पक्कै पनि साथी, अब विनोद सरले जुन प्रस्तुत गर्नुभएका कुराहरू, विचारहरू उहाँको आफ्नो व्यक्तिगत अनुभव होइन कि त्यो एउटा शैली छ कि यो स्टक मार्केटलाई बुझ्ने एक खालको शिक्षा, त त्यो शिक्षाभित्र पुगेर त्यहाँ जे कुरालाई जसरी भनिएको छ त्यसलाई आफूले बुझेर त्यही विषयलाई तपाईँ हामीमा राख्नुभएको, उहाँले छुट्टै कुनै नयाँ चिज बनाउनु भएको होइन। त्यो हामीले नि पढ्नु पर्यो, हामीले नि बुझ्नु पर्यो। अनि नपढेर नबुझेसम्म त अब विनोद सरले भनेको कुरा कतिपय साथीहरूले यहाँ भनिसक्नुभयो, 70% नबुझेको, 80% नबुझेको, के भन्न खोजेको कुरै बुझेन, सपाट भाषामा भनिदिनु न सर भन्ने साथीहरूले पनि यहाँ हुनुहुन्छ, भनिदिनु भयो, प्रश्न आइसक्यो। यो अलिकति टेक्निकल कुराहरू चाहिँ थोरै अध्ययनै गर्नुपर्ने छ सर, होइन?
ल
यसमा अब सरहरूले भनेका कुराहरू।
म सिम्पल दिन्छु उहाँहरूलाई, एडभान्स भयो कति कुराहरू सिम्पल। मैले योभन्दा अगाडि मुभिङ एभरेज नेप्सेको लागि हरेक नेप्से इन्डेक्स स्टकलाई मुभिङ एभरेज फरक फरक हुन्छ। मैले 85 लाउनुहोस् भनेको छु नेप्सेलाई, कतिले सम्झिनु भएको छ, लाउनु भएको छ। हरेक चार्टलाई पुरा सादा गर्नुहोस्, कुनै इन्डिकेटर नलाउनुहोस्, एमएसिडी डिएमआई आरएसए लाउनुहोस् र एमए 85 लाउनुहोस्। अनि हेर्नुहोस् जब जब 85 एमए भएको छ तब तब बजार 2442देखि फर्किएको छ, फेरि तल झरो, फेरि तपाईँलाई चाहिँ यहाँदेखि सपोर्ट लियो, 27 जनवरी सपोर्ट लियो, त्यहाँ 28बाट चाहिँ बाउन्स भएको छ, आज आएर त्यही भएको छ। हेर्नुहोस् हिजो अस्ति झरेको थियो, फेरि माथि बस्यो भोलिपल्ट, आज त्योभन्दा माथि नै छ। सो 85 एभरेज लाउनुहोस्। जो नयाँभन्दा नयाँ साथी हुनुहुन्छ 85 मुभिङ एभरेजभन्दा तल छ भने तपाईँको सेल आउन सक्छ, आउने सम्भावना प्रबल रहन्छ। त्यो दुईवटा क्यान्डल पछि त्योभन्दा माथि छ भने चाहिँ बुझ्नुहोस् त्यसैमा सपोर्ट, यसको दुनियाँ, यसको यात्रा, यसको चाहिँ यात्रै भनौँ होइन, त्यसैमा गइरहेको छ। मुभिङ एभरेज 85, हामी 100 200 50 के के सिकाउँछौँ, सिक्छौँ युट्युबबाट होइन। मेरो एनालाइस, मेरो खोजमा मैले नेप्सेको लागि चाहिँ 85 भएर चाहिँ पाएको, मैले आज धेरै महिना भइसक्यो अगाडि नै पाएको मैले। म तपाईँहरूलाई यो एउटा फ्रीमा दिएको सेटिङ यो लिएर चाहिँ चल्नुहोस्, साधारणभन्दा साधारण व्यक्तिको लागि चाहिँ है। यो मेरो खोज
हस्, धन्यवाद सर। यो तपाईँले भनेका कुराहरू युट्युबमा पनि आज राख्नु भएको त छैन होला यी कुराहरूलाई साथीहरूलाई त्यसलाई अलिकति ट्याली गर्न कुराहरू बुझ्नलाई सजिलो हुन्थ्यो होला। ठिक छ, त्यो सम्भव छ भने तपाईँको लिङ्क पनि छ भने साथीहरूलाई भनिदिनु होला।
होइन होइन, मेरो युट्युब छैन, मैले भनेको युट्युबमा भेट्नुहुन्छ होला साथीभाइले राखेका 100 200 चाहिँ 50 20 भन्नुहुन्छ नि होइन, तर मेरो 85 यो खोजबाट आएको हो। यो यत्तिकै डिफल्ट या कसैले चाहिँ सधैँ कसै एउटा विज्ञले भनौँ त्यसैमा चाहिँ यति बुझ्नुहोस्, जसले देखायो त्यो कुरो होइन भन्ने बुझ्नुहोस् क्या। यो 100% मान्नुहोस्, जे तपाईँ युट्युबमा हेर्नुहुन्छ त्यो होइन भन्ने बुझ्नुहोस्, आफ्नो खोज लगाउनुहोस्। यति एउटा चाहिँ जादु, एउटा चाहिँ म्याजिक तपाईँहरूलाई।
हस् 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 हस्।
धेरै खालका विचारहरू छन्। अब हामी के भन्छौँ भने जति पनि विचारहरू यहाँ व्यक्त हुन्छन् ती सबै व्यक्तिका व्यक्तिगत विचारहरू हुन्, त्यो हामीले सुन्ने हो, त्यसैको आधारमा कारोबार गर्ने नगर्ने त्यो तपाईँले टेस्ट गर्ने हो। त्यो उहाँहरूले भनेका कुराहरूमा तपाईँ कति सन्तुष्ट हुनुहुन्छ, त्यसले तपाईँको ट्रान्जेक्सनमा प्रफिट एन्ड लस तपाईँको आफ्नो डिसिजन हो। फेरि त्यही विषयलाई समेटेर उहाँले भनेकै आधारमा ट्रान्जेक्सन गरे भन्ने गर्नुहुन्छ भने त्यो चाहिँ गलत हुन्छ, त्यो चाहिँ नगर्नु होला। त्यति चाहिँ हामी हाउसमा सबै साथीहरूलाई फेरि भनिरहेका छौँ, त्यो आज पनि भन्छौँ, भोलि पनि भन्छौँ, किनभने व्यक्तिका व्यक्तिगत अनुभवहरू, विचारहरू, व्यक्तिगत शैलीहरू तपाईँ हामीसँग म्याच नहुन सक्छन्। त्यसमा एकाडेमिक पर्सपेक्टिभले तपाईँ हामी ती विचारहरूलाई लिनुपर्छ र त्यसपछि त्यसमा हाम्रो आफ्नै इभ्यालुएसन जरुरी हुन्छ अनि त्यसबाट मात्रै ट्रान्जेक्सन गर्ने हो भन्ने म साथीहरूसँग अनुरोध गर्न चाहन्छु।
यसमा एउटा कन्डिसन चाहिँ छ रवि सर, के छ भने जो मार्केट चल्दैछ यसमा टेक्निकल पार्टमा कन्डिसन के हुन्छ भने कुनै फन्डामेन्टलीले चाहिँ इम्प्याक्ट गर्नु भएन नेप्सेमा।
र रवि हजुर,
लाइक हामीले गभर्नरहरू चाहेको छ त्यो नआउने, बाङ्गो खेद्ने खालको गभर्नर आउने, हामीले विगतमा नरुचाएका गभर्नर आउने, यस्ता गतिविधि होइन। सो यस्ताहरू आयो भने यो चाहिँ अपवादमा रहन्छ, यिनीहरू होइन। मार्केट जो चल्दैछ जो छ, गभर्नर राम्रो आउनुपर्ने या नराम्रो नआउने, राम्रो नआउने यथावत छ त्यो पनि it's okay fine. तर यहाँ नराम्रो गभर्नर आइदिने, नराम्रो प्रधानमन्त्री आइदिने, नराम्रो चाहिँ क्यातीहरू आइदिने, सोचे जस्तो नआउने, भएको व्यवस्थालाई खराब गर्ने हिसाबले आउने भने चाहिँ फेरि त्यो अहिले भनेको कुराहरू तलतिरै जान्छ सबै कुराहरू होइन। जो यथावत छ यसैमा चाहिँ प्लस माइनस 19-20 जस्तो होइन यतिको चलेगा भन्ने खालको आउँछ भने चाहिँ अहिलेको भनेको भने भ्यालिड नै राख्नु है।
अझ धेरै राम्रो तपाईँले एक्सपेक्ट गरे भन्दा अझ राम्रो आइदियो भन्दा फेरि तपाईँले भने भन्दा फेरि माथि जाला नि मार्केट सर फेरि।
त्यसको लागि बजारले पनि त पर्खेको छ नि त, त्यसको लागि बजारले पनि त आफ्नो लाइनभन्दा छोडाएको छैन नि त।
ठिक छ। अब यो सबै यो गफ, यो हाम्रो कहिलेकाहीँ अलिकति गफ पनि गर्नुपर्छ। चौतारीमा सधैँ यो एक र एक दुईटा कुराहरू मात्रै होइन, सबै खालका कुरा गरौँ भनेर मैले यस्तो गफ जोडिरहेको छु, त्यसलाई अन्यथा नलिनु होला साथीहरूले।
ठिक छ, त्यही भएर 3100, मैले 3100, 31, 3048 पुग्न पनि जुन पनि लाग्न सक्छ। राम्रो राम्रो माहौल भइदियो भने अप्रिलभित्र पनि तपाईँको चाहिँ 3100 पनि पुग्न सक्छ एउटा। सोध्नुभयो।
त्यही त मैले पनि साथीहरूलाई आजभन्दा लगभग 2 हप्ता अगाडि नै बजारमा यदि ब्याजदर कन्टिन्युस रूपमा यही लेभलमा बसिरह्यो र अन्य नकारात्मक कुराहरू केही आएनन् भने 4-6 महिनामा मार्केटले 3000 माथि क्रस गर्नुपर्छ, किन त्यस्तो अरू कुनै कुराहरू त्यस्तो नेगेटिभ कुराहरू आएन भने भन्ने कुरा राखेको थिएँ। ती कुराहरू राख्दा साथीहरूले बेला बेला मलाई भन्नुहुन्छ तपाईँले पनि 3000 माथि जान्छ। पक्कै हो, यदि मार्केटमा अन्य नेगेटिभ कुराहरू कम भए आएनन्, पोलिसीमा त्यस्तो खासै ठुलो चेन्ज आएन र बजारमा ब्याजदर यही रूपमा कन्टिन्युस रूपमा बसिरह्यो, अन्य लगानीका विकल्पहरू भएनन् भने बजारले 3000 माथिको यात्रा तय गर्छ। त्यो माथि 3500-3600सम्म पुग्ने सम्भावना रहन्छ है 4-6 महिनापछि। मैले अलि अगाडि भनेको थिएँ, त्यहाँ प्रश्नहरू थिए, ती पनि मेरा व्यक्तिगत विचारहरू नै हुन्। फेरि ती विचारहरूले तपाईँहरूलाई लगानी गर्न प्रभावित गर्ने र तपाईँहरूले आफ्ना डिसिसनहरू बनाउने भन्ने चाहिँ हुँदैन र आफ्नो धारणाहरू पनि हामी यहाँ व्यक्त गर्छौँ। चौतारीमा बसेर सबैले सुनेका कुराहरू सबैले मान्नुपर्छ, त्यही अनुसार ट्रान्जेक्सन गर्नुपर्छ भन्ने चाहिँ नसोच्नु होला, त्यसरी नगर्नु होला। त्यो फेरि पनि अनुरोध गर्न चाहन्छु। र वन्डरफुल सर प्लिज, अब म तपाईँसँग आउन चाहन्थेँ अघिदेखि नै, विनोद सरको पनि कुरा गर्दा गर्दै विषयहरू भएको कारणले अलिकति लम्बियो। तपाईँको कुरा सुनाउनु सर। ल वन्डरफुल सर, के छ हजुरको प्रतिक्रिया?
नमस्कार सर।
हजुर हजुर,
नमस्ते हजुर। नमस्ते हजुर,
अहिले हजुरले त्यही सोध्नु भएको वा भन्नुभएको रिसेन्ट कुरामा चाहिँ तल बस्ने साथीहरूले हाम्रो कुरा सुनेर किनबेच डिसिजन लिनुहुन्छ भने त हामी त कति भाग्यमानी हो सोच्नु त, माथि बोल्ने मान्छे।
सुन्दैछौँ सर।
मैले जुन दिन किनेँ म त यहाँ आएर पुरै बुलिस भइदिन्छु नि त फेरि, होइन? सो नगर्नुहोस्, तपाईँलाई घाटा छ, हामीलाई यति धेरै फाइदा हुन्छ हेर्नुहोस् रियली, होइन? महाराजाको त्यही त भयो नि, होइन त?
हजुर
महाराजाका दर्शक के अरे श्रोताहरूले किनेर न उहाँ झन् म्यानिपुलेट गर्न उत्साहित हुनुभयो। सो त्यो नगर्नु होला, तपाईँ सोसल मिडियामा हुनुहुन्छ क्या है। एनिवेज, र आजको कुरा गर्दा चाहिँ होइन, आज म बुलिस छु होइन, मैले किनेको चाहिँ छैन है फेरि आज, तर म बुलिस किन छु भन्दा म ब्याङ्क ब्याङ्क भनिरहेको हुन्थेँ नि त।
हजुर,
ब्याङ्कको आजको भल्युम हेर्नुहोस्, त्यो भनेको तपाईँको अस्ति नै जुन यो एक्सट्रिम हामी बियरिस भएको थियौँ नि, ब्याङ्कको यो फलमा त्यो टाइमदेखि अहिलेसम्म एभरेजमा आएको भल्युमभन्दा बढी आएको छ क्या। नट अहिलेको रिसेन्ट फलमा, धेरै अगाडिको फलदेखिको कम्पेयर गरेर एकचोटि हेर्नुहोस् होइन, ब्याङ्कको यो भल्युम यो लेभलमा यो भल्युम आउनु भनेको चाहिँ एउटा अप्पर बाउन्स दिन्छ। र यो भल्युम आएर पनि त्यो अर्को कुरा मैले के मेन्सन गरेको थिएँ भन्दा म्याकडीले क्रस ओभर दिन खोजिरहेछ है, सबै सेक्टरहरू अलाइन हुन खोज्दैछन् एक्सेप्ट कहाँ छ दुईवटा सेक्टर, म्यानुफ्याक्चर र डेभ ब्याङ्क होइन। म्यानुफ्याक्चर चाहिँ मलाई पहिलादेखि शङ्कै लागिरहेको थियो, मैले भनिरहेको हुन्थेँ हाम्रो देश जहाँ चाहिँ त्यो सेक्टरै बुलिस छैन, नेप्सेमा कसरी बुलिस हुन्छ त भन्ने कुरो हो, त्यही दर्शाइरहेको जस्तो लाग्छ। म्यानुफ्याक्चर चाहिँ लङ टर्म इन्भेस्टमेन्टको लागि फ्रेङ्कली मैले चाहिँ स्कोप देखेको छैन, तर ट्रेडिङको लागि फेरि हुनसक्ला होइन, ट्रेडर साथीहरूको पर्सपेक्टिभबाट डिफ्रेन्ट होला। म्यानुफ्याक्चर र डेभ ब्याङ्क बाहेक अरू जुन पनि सेक्टर हेर्नु सबैले चाहिँ म्याकडीमा क्रसओभर दिन लागिरहेछ। फर्स्ट टाइम भइरहेछ यो हाम्रो यो फलमा जुन होइन अस्तिको टपबाट आएको फलमा यस्तो अलाइन भएर ओभरअल हाई मार्केट क्याप भएकै सेक्टरहरू अलाइन हुने चाहिँ फर्स्ट टाइम यो इन्सिडेन्ट भइरहेछ। र सरल भाषामा बुझ्दाखेरि अर्को विकलीतिरबाट जाउँ होइन, विकलीलाई इग्नोर गर्न अलिक मिल्दैन जस्तो लाग्छ क्या मलाई, किनभने मेजर वा मिड टर्मको लागि एटलिस्ट एउटा प्रेडिक्ट गर्ने बाटो चाहिँ विकलीले दिन्छ होइन। जुन यो मार्च 2 मा बनेको विकली क्यान्डल थियो त्यसको विक कति थियो, 100 पोइन्टको विक बनाएको थियो होइन, त्यसले नेक्स्ट 2 हप्तालाई बियरिस बनायो। अहिले बनेको क्यान्डलमा 2580देखि कति हो, जे होस् लगभग त्यही 100 पोइन्टकै विक होइन, 90 पोइन्टको विक बनाएको रहेछ। त्यसले अहिले राइज कति दिएको छ भने तपाईँको कति हो, धेरै दिएको छैन, जति दिनुपर्ने दिइसकेको छैन होइन। र यो पोइन्टमा आज थर्सडे जेनरली बियरिस हुने डे हेभिली बियरिस भएको छैन, तपाईँले क्यान्डल स्टिकबाट मात्रै जानुहुन्छ। तर जुन भल्युम आएका स्क्रिप्टहरू छन् जसले गर्दाखेरि होइन आजको यो जुन टर्नओभर देखाएको छ त्यो सबैमा बाइज छ होइन। फ्लोसिटबाट हेर्नुहोस् वा सिम्पल पर्सेन्टेज राइज नै हेर्नुभयो भने पनि होइन, एचआरएल, एनआरआइसी, एनआरएनहरू के के हेर्नुहुन्छ सबै कुराहरू जुन यो भल्युम धेरै आएको है, फेरि भल्युम नभएको होइन, टर्नओभरमा धेरै पैसा मार्केटमा नभित्रिएको तर होइन बिबिसी जस्तो राइज धेरै भएको चाहिँ अलिक इग्नोर गर्दाखेरि चाहिँ बुलिस हुने आधारहरू ती पनि छन्। र ब्याङ्कमा अब त्यत्रो होइन लाख लाख किता किन खाइरहेछन् यो लेभलमा आएर होइन। लङ टर्मको लागि चाहिँ म फेरि कहिले पनि बुलिस भन्न सक्दिनँ किनभने धेरै कुराले म्याटर गर्छ, तर मिड टर्म सर्ट टर्मको लागि चाहिँ एटलिस्ट नेक्स्ट विक सानो राइज आउने आशा छ मेरो यो अहिले भनेका रिजनहरूबाट होइन। स्पेसली ब्याङ्क जसको वेट धेरै नै छ, मैले त्यो जहिले पनि लेखिरहेको हुन्थेँ होइन, ब्याङ्कको वेट र हाइड्रोको वेट हाम्रोमा धेरै नै छ। सो हाइड्रोले अब के गर्छ विचार गर्नु होला, तर ब्याङ्कको साइडमा चाहिँ सोल्ली ब्याङ्कलाई लिँदाखेरि म अलिकति बुलिस छु मिड टर्मको लागि है। फेरि त्यो भनेको चाहिँ त्यही हाम्रो विष्णु बस्याल सरले पनि सेयर गरिराख्नु भएको थियो हिजो आएर, त्यही अप्पर बाउन्स 50% रिट्रेसमेन्ट, त्यसमा बिबिसीलाई अपसेट गर्ने हो भने कति हो 2750देखि माथि 2780को लेभलसम्म चाहिँ कम्तीमा जाला। त्यसपछि के होला मार्केटको अनि फेरि सिनेरियो हेरेर चाहिँ भन्न सकिन्छ होइन। त्यतिखेर चाहिँ अब फेरि विकलीमा तपाईँको यस्तै होइन सुटिङ स्टार बनायो भने चाहिँ निस्किनु पर्ने हुन्छ होइन। भर्खरै त्यो हामीलाई देखाइसकेको छ मार्केटले मैले चाहिँ यस्तो बिहेभ गर्छु है भनेर, अन्त भन्दा भन्दै अब नमान्ने चाहिँ हुँदैन। तर फेरि अब यस्तो माराबुजो बनाइरहेको छ अनि त्यतिखेर तपाईँ एक्जिट गर्नुहुन्छ भने त त्यो जस्तो ब्याड डिसिजन फेरि केही हुँदैन होइन। सो सेल सिग्नल पनि आउनुपर्छ भन्न खोजेँ at the end of the day होइन। र यो क्यान्डलस्टिक प्याटर्न चाहिँ क्यान्डलस्टिक प्याटर्नमै नजाउँ न, सेयर बजारमा जे हुन्छ त्यसको जहिले पनि प्रोभाबिलिटिज हुन्छ होइन, अप्पर साइड प्रोभाबिलिटी र डाउन साइड प्रोभाबिलिटी दुइटै केलाउनु पर्ने हुन्छ। र क्यान्डलस्टिकमै विकली अहिले म हेरिरहेको थिएँ क्या, के यो के अरे लामो विक हुने बित्तिकै माथिल्लो लेभलमा लामो विक हुने बित्तिकै मार्केट जहिले तल झरेको छ त भन्दा छैन, अनि त्यसको भाइस भर्सा पनि नहुन सक्ने चान्सेस पनि छ। अनि त्यसैमा म्याक्सिमम् चाहिँ के भएको छ भनेर केलाउँदाखेरि हाम्रो नेप्सेमा एउटा कुरा जहिले पनि भ्यालिड के भइरहेछ भन्दाखेरि माथिल्लो लेभलमा सुटिङ स्टार बन्दाखेरि विकलीमा चाहिँ जहिले पनि तल आएकै देखाएको छु मैले म्याक्सिमम्, जहिले भनेको अब 70-80% केस वा 90% केस, त्यो भनेको एउटा राम्रै पर्सेन्टेज हो नि त। सो त्यसको बेसिसमा हामीले अब आकलन गर्ने त हो। अनि भोलि गएर अब त्यही त मार्केटमा अब मेजर पोलिसी चेन्ज आइदियोस्, न्युज सिफ्ट न्युज आइदियो होइन, वा तपाईँको म्यानिपुलेसन गर्ने एउटा अर्को केही टुलहरू पनि आउन सक्छ। हाम्रो मार्केट नेप्से त अलि रमाइलो छ होइन, जस्तै नयाँ स्टक एक्सचेन्ज आउने कुराहरू छन्, त्यहाँबाट पनि केही प्रभाव पार्ने कुराहरू पनि छन् मार्केटमा। त्यो मेजर कुराहरूलाई इग्नोर गर्दाखेरि चाहिँ यो मार्केटले दिएका सिग्नल्सहरू चाहिँ अलमोस्ट एउटा रिस्क मिनिमाइज गर्नलाई चाहिँ हेल्प गर्ने टुल त हो नि हामीलाई होइन। सो अस्ति माथि त्यत्रो विकलीमा सुटिङ स्टार बनाउँदाखेरि तपाईँले सेल गर्नु भनेको रिस्क मिनिमाइज गर्नु थियो, सेल गरेर। अब यत्रो तल होइन यो ह्यामर बनाएको छ, रिस्क मिनिमाइज गर्नु भनेको किनेर हो नि त होइन। तपाईँको रिस्क मिनिमाइज गर्नु भनेको त गुमाएको पैसा कमाएर पनि त हो नि, त्यो दुइटै सेन्समा आउँछ। माथिल्लो लेभल्सहरू चाहिँ हेर्नु पऱ्यो, सपोर्ट एन्ड रेजिस्टेन्स। अनि त्यो चाहिँ अब त्यही हिजो अस्ति जुन यो तल आउँदाखेरि किन्नुहुने त अब सायद अब डराएर बेच्नुभयो कि त होल्ड गरेर राख्नुभयो पनि हुनसक्छ, उहाँहरूलाई बधाई छ। अब वाच चाहिँ गर्नुहोस्, 2780को लेभलतिर वाच गर्नुहोस्, रेजिस्टेन्समा जहिले पनि वाच गर्नै पर्छ। अरू मैले यो के अरे डेप ब्याङ्कलाई म कुरिरहेको छु, डेप ब्याङ्कले अलिक अलाइन भएको छैन। म्यानुफ्याक्चर त खै के गरे गरे म्यानुफ्याक्चर अलिक बुझ्न सकिएन। अनि अघि मैले हेरिरहेको जस्तै इन्भेस्टमेन्ट सेक्टरमा पनि राम्रै देखिन्छ। इन्भेस्टमेन्ट सेक्टर त अब सबैले हेरिराख्नु भयो होला। अब इन्भेस्टमेन्ट सेक्टरको फेरि यो डेली, त्यही डेली क्यान्डल चाहिँ अब विकलीमै हेर्दाखेरि अलिक बेटर इन्साइट आउँछ। डेली चाहिँ अब आजको दिन पनि मैले भनिहालेँ, नेप्सेमा एउटा मङ्गलबार छ, एउटा बिहिबार छ। मङ्गलबार प्राय बुलिस भइरहेको हुन्छ, किनभने सोमबार मात्रै यस्तो दिन हो जहिले चाहिँ तपाईँको सेटल हुँदैन। भन्नु खोजेको सर्ट टर्म ट्रेडरले मङ्गलबार बेच्नै मिल्दैन होइन, हाम्रो नेप्से नै त्यस्तो छ। र बिहिबार प्राय सधैँ बेरिस भइरहेको हुन्छ। सो आज धन्न धेरै फल आएन भन्ने कुरो हो, नभए बिहिबार चाहिँ अलि फल आउन सक्ने दिन हो। हेर्नुहोस्, आफैले पनि हेर्नुहोस्। त्यो सेन्समा चाहिँ म अलि सर्ट टर्म मिड टर्मलाई चाहिँ पोजिटिभ छु, एटलिस्ट नेक्स्ट विकको लागि चाहिँ पोजिटिभ छु। त्यसपछि हस् सर।
हस्, धन्यवाद सर। ठिक छ, हस्, धेरै धेरै धन्यवाद। अब सबै सरहरू पोजिटिभ हुनुहुन्छ, मार्केट पनि पोजिटिभ भइदियो हुन्थ्यो, सबैको अपेक्षा त्यही नै हो। मार्केट पोजिटिभ हुँदा हुँदै आफूले किनेको स्टक पोजिटिभ भइदियो हुन्थ्यो, त्यसबाट पैसा कमाउन पाए हुन्थ्यो। सबैको चाहना त्यही हो, त्यो चाहना पुरा होस् भन्ने कामना मात्रै गर्न सकिन्छ सर। भोलि के हुन्छ, भोलि आइतबार के हुन्छ आइतबार थाहा हुन्छ, आज केही पनि थाहा हुँदैन।
ए मलाई एउटा कुरा चाहिँ एड के गर्न मन लाग्यो भन्दाखेरि, मैले धेरै सरहरू यहाँ बोल्ने सरहरू पनि एकदम मैले वाच गरेर हुन्छु। अब हुन त मान्छेको ह्युमन नेचर हो होइन, तपाईँसँग स्टक छ भने तपाईँ बुलिस बायस भइहाल्नुहुन्छ क्या समहाउ, अनि छैन क्यासमा हुनुहुन्छ भने तपाईँ अलिकति बायस चाहिँ हुनुहुन्छ क्या, जतिमा हुन्न जति फेयर हुन्छु भन्दा पनि that is natural मात्रै मैले एड गर्न खोजेको, तर त्यो हुँदो रहेछ है।
हजुर, हस्, त्यो एकदम बेसिक कुरा हो सर, बेसिक कुरा हो सर त्यो।
म रबिन सर एउटा विकली जोडिदिन्छु म त।
सर अब एक्चुली रबिन सर माथि आउनु भएको छ, मेरो काउन्टर हुनुहुन्छ उहाँ चाहिँ, उहाँ नेपाली रबिन पर्नुभयो, म पनि रबिन त रबिन नै हो। उहाँको कुरा सुन्ने कि सर एकचोटि फेरि?
ठिक छ, ठिक छ, दिनु न म। अनि नभए म विकलीमा जोडिन्छु। लिनु साथीहरूलाई, कोही साइलेन्स हुनुभयो भने म एउटा विकलीमा जोडिन्छु।
स्योर स्योर, हुन्छ हुन्छ। प्याम सर पनि आउनुभएको छ, welcome है सर। रबिन सर के छ हजुरको अपडेट?
सर, म त अलिकति व्यस्त नै भएँ सर आज होइन। व्यस्तले गर्दाखेरि दिउँसो मार्केट पनि त्यति अलिकति हेर्न त पाएको थिएँ।
ठिक छ,
ब्याङ्कले अलिकति सेक्टर चेन्ज गरेर अलि राम्रो खालको प्रभाव पार्न खोजेको ठ्याक्क महसुस भएको थियो। त्यो गर्दा गर्दा मेरो कल आयो, म ठ्याक्क निक्लिनु पर्यो। अनि त्यसपछि भनेको भर्खरै हो सर, म यहाँभित्र अब रुमभित्र पसेको, यसो सेक्टरहरू हेर्न नि पाएको छैन। एउटा अब सरहरूले विकली समराइजहरू सबै गरिहाल्नुभयो होइन। त्यो समराइजहरू अनुसारको राम्रै भयो होला। अहिले म हाम्रो के अरे सर बोल्दा बोल्दै आइपुगेको थिएँ। सायद राम्रै छ भयो जस्तो लाग्यो मलाई।
हस्,
मसँग भएको एउटा डेटामा चाहिँ के छ भन्नु भने सर, यो अलिकति विकली समराइज जस्तो अब डेली समराइजमा चाहिँ मैले एउटा आरएसआईहरूको समरी, म्याकडी समरीहरू चाहिँ राखिदिन सक्छु सर होइन। ती कुराहरू चाहिँ मसँग तयारी छन्।
स्योर, प्लिज Please please.
Daily समरीभित्रमा मैले भन्नुपर्दा चाहिँ अब आरएसआई समरी भन्नुपर्दाखेरि बिलो 35भन्दा तलका चाहिँ 7वटा स्टक देखिन्छ सर आज। अनि 35देखि 50 भएको 197, 50देखि 70मा 48, above 72, total angle up 92, total angle down 158। यो चाहिँ हाम्रो डेली बेसमा छ सर होइन। त्यस्तै म्याकडी समरी अन्तर्गत चाहिँ angle up 185, angle down 69, below जिरोमा 230, above जिरोमा 24, हिट एङ्गल अपमा 127, हिट एङ्गल डाउनमा 127, यो दुईवटा बढी बढी छ।
हजुर,
अनि सिपिआर समरी अन्तर्गत चाहिँ 1%मा 40, 2%मा 74वटा, अनि 3%मा 76वटा, 4%मा 26वटा, 5%मा 17वटा यो देखिन्छ सर। त्यस्तै मुभिङ एभरेज समरी अन्तर्गत हेर्ने हो भने हामीले मुभिङ एभरेज 9 जस्तै एङ्गल अपमा हेर्ने हो भने 6वटा स्टक, मुभिङ एभरेज 9मा एङ्गल डाउनमा हेर्ने हो भने 248, मुभिङ एभरेज 20 एङ्गल अपमा हेर्ने हो भने 14वटा, मुभिङ एभरेज 20 एङ्गल डाउनमा हेर्ने हो भने 240, अनि EMA 9 angle अपमा 6वटा, EMA 9 angle डाउनमा 248, मुभिङ एभरेज 9 पोस्ट अपमा 96, मुभिङ एभरेज 9 पोस्ट डाउनमा 158, अनि मुभिङ एभरेज 20मा पोस्ट अप 50वटा, मुभिङ एभरेज 20 पोस्ट डाउनमा 204, अनि EMA 9 post अपमा 96, EMA 9 post डाउनमा 158। त्यस्तै सर रिट्रेस हामीले हेर्ने हो भने 100 डेजको समरी अन्तर्गत जाँदाखेरि हामीले त्यो पनि एउटा लिन सकिन्छ। त्यसलाई चाहिँ मैले अहिले भनिनँ। अनि आजको अलिकति मैले यहाँनिर तल ब्लक ट्रेड समरी अन्तर्गत जाँदाखेरि चाहिँ आज टोटल ब्लक ट्रेडहरू चाहिँ 15,65,933 देखिन्छ सर। त्यस अन्तर्गत स्टकहरूमा चाहिँ एचपिपिएल हामी 27वटी काउन्ट देखिन्छ ब्लक ट्रेड भएको, 2,06,431 किताबमा चाहिँ कारोबार भएको छ। त्यस्तै एमइएन मिन अन्तर्गतमा चाहिँ तपाईँको 3चोटि काउन्ट गणना छ। यसमा चाहिँ 1,73,189 हाम्रो क्वान्टिटीमा चाहिँ कारोबार भएको देखिन्छ। त्यस्तै केबिएलमा 5चोटि 1,35,741, एनआरआइसीमा 1,20,265 काउन्ट चाहिँ तपाईँको 44चोटि हाम्रो टोटल के अरे हाम्रो ट्रेड भएको देखिन्छ ब्लक ट्रेडमा। त्यस्तै एनजिपिएलमा हाम्रो 7चोटि ब्लक ट्रेड भएको छ, जम्मा 98,226 किता। त्यस्तै गरी आज हामीले एउटा अलिकति शङ्का लाग्ने कुरामा केही कारोबारहरूमा एमपिटी के अरे एमकेटीमा चाहिँ कारोबार भएको देखिन्छ। जस्तै ब्याङ्कहरूमा पनि बिहान हेर्दै हो भने एनआइएमबीलाई सिधै तपाईँको 9%भन्दा माथि गएर त्यसलाई पछि झरेको अवस्था देखिन्थ्यो। त्यस्तै ग्लोबल आइएमई ब्याङ्कलाई पनि हामीले बिहान हेर्ने हो भने 10% भएको थियो र त्यसपछि फेरि त्यो रिटर्न आएको थियो। जतिखेर चाहिँ हाम्रो फ्लोर सिट खाली हुने अवस्था भएको, तर निम्न भोल्युमले गर्दाखेरि फ्लोर सिट खाली भएको, पछि गएर फेरि सप्लाई आएपछि फेरि उनीहरू यथा अवस्थामा सम्हालेको अवस्था पनि देखिन्छ। ती कारणले गर्दाखेरि यो दुईटामा चाहिँ अलिकति फरक चेन्ज भएको देखिन्थ्यो। तर एमकेटी अफ ट्रेडमा मात्रै हेर्ने हो भने चाहिँ आज राधी, प्रभु, एनआरएन, एसआरएल, एनजिपिएल यसले अपमा कारोबार भएको देखिन्छ। एमकेटी डाउन ट्रेडमा हेर्ने हो भने केबिएल, राधी, एसआरएल, एनआरआइसी, एसपिपिएल यिनीहरू कारोबार भएको देखिन्छ, जसमा आज राम्रै परिणाममा चाहिँ कारोबार भएको देखिन्छ। त्यस्तै टप बाई, आज टप बाई अन्तर्गत मैले 5वटा कारोबारलाई हेर्नु पर्दाखेरि चाहिँ केबिएल ब्रोकर नम्बर 58ले 215 रुपियाँ एभरेज रेटमा चाहिँ 2,18,371 किताबमा चाहिँ कारोबार गरेको देखिन्छ। राधी 58 नम्बर ब्रोकरबाट एभरेज प्राइस 438.52मा 1,82,211 किता कारोबार भएको देखिन्छ। त्यस्तै मिनमा ब्रोकर 58बाटै 613.38 एभरेज रेटमा 1,76,620 क्वान्टिटीमा चाहिँ कारोबार भएको देखिन्छ। त्यस्तै युएमएचएल 62 नम्बर ब्रोकरबाट 440.24 एभरेज रेटमा चाहिँ 149.292 किता कारोबार भएको देखिन्छ। एनआरआइसी 44 नम्बर ब्रोकरबाट 1334 एभरेज रेटमा चाहिँ 1,38,148 किता कारोबार भएको देखिन्छ। त्यस्तै टप सेल अन्तर्गत जाने हो भने आजमा एनजिपिएल 58 नम्बर ब्रोकरबाट, एमइएन 58 नम्बर ब्रोकरबाट, प्रभु 59 नम्बर ब्रोकरबाट, केबिएल 34 नम्बर ब्रोकरबाट, एसपिपिएल 42 नम्बर ब्रोकरबाट चाहिँ हाम्रो टप कारोबार भएको देखिन्छ। र आज अलिकति तपाईँको लकिङ पिरियडहरूको खुल्ने भएर होला, आज लकिङ पिरियड खुल्ने भनेर भनेको थियो, जसमा जिबिएलको चाहिँ तपाईँको आज सर्किट पनि लागेको छ र यसको अत्याधिक मात्रामा चाहिँ कारोबार पनि भएको छ। यो लकिङ पिरियड खोल्ने न्युज सँगसँगै होला, जसलाई चाहिँ हामीले टप भोलाटिलिटी